जसलाई मन पराइन्छ हैन, माया लाग्छ, जसलाई मन पराइन्छ त्यो अब सबै त्यागिन्छ। पहिलो कुरो माया हैन, माया नै ठुलो कुरो हो। अब मलाई पनि कता कता डर लागेको थियो भोलि बिहान मेरो फ्यामिली परिवारले हैन नराम्रो मान्ने हो कि गाउँ समाजले लागेको थियो। तर अहिले गर्दै जाँदा चाहिँ पहिला त स्वीकार्य पनि थिएन मेरो घर परिवारबाट हैन, त अब मुस्लिममा गइसकेपछि यस्तो उस्तो। तर जन्मदिनै आमा बुवाले चाहिँ त्यो आफ्नो छोराछोरी जे भए पनि स्वीकार्नुहुन्छ कि। अहिले दाजुभाइहरू पनि ठिकै छ, राम्रो हुनुहुन्छ। के अरे मुस्लिम धर्ममा चाहिँ त्यो काट्नुपर्ने पर्छ नै।
काट्नुभयो?
मैले मलेसियामै गरेको।
दुख्दैन?
दुख्दैन भन्दा पनि त्यो इन्जेक्ट लगाएर काटिदिन्छ डक्टरले।
रक्सी र केटीमा अलि बढी भुल्छन् भन्छ क्या त्यहाँ जानेहरू।
रक्सी त यस्तो हो नि त, फेरि त्यहाँ फेरि रक्सी पनि उधारो पाइन्छ, उस्तै फेरि यस्तो पनि उधारो पाइन्छ। यसरी मोबाइल राख्यो अनि यता बुढी छ खाँदैछौँ, अनि बुढीलाई जिस्काएको, बुढीलाई नेपालीहरू सिकाएको। अब मेरो बुढीले भन्दाखेरि त अर्कै अर्कै मजाक तरिकाले सुनिन्छ कि उसको नेपाली शब्दहरू पनि। त्यस्तो गरेको भिडियोहरू सबै राम्रो गयो। अनि त्यो महिनामा कति $267 आइदियो कि पैसा। सबैभन्दा धेरै मैले 11 लाख निकालेको छु, 11 लाख 18 दिनको अर्निङ हो त्यो। 11 लाख निकालेको छु भन्दा एक महिनाकै भनौँ न। जब म जुन महिना बुढीलाई लिएर नेपाल आएँ नि त्यो महिना चाहिँ तपाईँ अहिले हिसाब गर्नुहोस् न, $8,300 निकालेको। आमालाई त कहिल्यै पनि रुवाउनु हुँदैन। आमा बुवा भनेको लाइफमा अब सबै मिल्छ, आमा बुवा मिल्दैन कि जहाँ पनि मिल्छ नि होइन। आमा बुवा किनेर नि पाइँदैन। त्यो त आमा बुवालाई त्यसरी गरेँ भन्ने त भन्ने पनि अलिकति कस्तो हुन्छ होइन। जस्तै कि मैले आमा बुवालाई यति गरेको छु के अरे भन्न पनि अलिकति मिल्दैन होइन त। आमा बुवालाई गरेको त त्यो त गरेको हुँदै होइन कि, त्यो भनेको त हामीले के आफ्नो कर्तव्य हो त्यो त होइन। माया मान्नुपर्छ, साथमै राख्नुपर्छ, सँगै बस्नुपर्छ, उनीहरूको गाली खानुपर्छ, मजा लाग्छ नि त। उसले चाहिँ के भन्छ भने एकै ट्याकमा भिडियो लिने भन्छ के अरे, मलाई अब एकदम पर्फेक्ट तरिकाले गरौँ भन्ने हुन्छ। झगडै पर्छ, यस्तो लाइटहरू छ, कहिले कहिले यो लाइटहरू फुटालिदिन्छु। तर त्यो कस्तो के है, त्यस्तो झगडा परेर डटाङ डुडुङ आलमारीहरू सब म रिसायो भने हानिदिन्छु होइन। तर त्यो सासु आमाले आएर मेरो छोरीलाई किन यस्तो भनिस् भनेर भन्दैन नि कहिले नि। त्यो पछि आमा छोरी कुरा गरे भए थाहा भएन होइन, तर भन्दै भन्दैन। हामी दमाई परिवार हौँ, हामी दमाई जात हौँ। अब हामीले सिलाएको कपडाहरू लगाउँथे मान्छेहरूले, पानी लिन जाँदाखेरि गाउरी छोइयो भनेर पानी फ्याँक्ने, उस्तै भरे कुटपिट गर्ने होइन। अनि जस्तै मन्दिरमा जाँदाखेरि हामीले सिलाएको कपडाहरू लगाएर उनीहरू जाने, अनि हामी जाँदाखेरि मन्दिरभित्र छिर्न नदिने, त्यो चाहिँ थियो पहिला। म सानो सानो हुँदाखेरि थियो, अहिले चाहिँ हटिसकेको छ। मन्दिरमा पनि भित्रै जान पाइने, भित्रै पूजा गर्न पाइने। टिभी हेरेर घरको थोरै त्यो घरमा छिर्ने ढोका हुन्छ नि, त्यो ढोकाको थोरै भित्र छिरेर बस्दाखेरि यो दमाई किन भित्र आएको भनेर चाहिँ उहाँले भन्नुभयो। अनि उहाँको बहिनीले हेर्दै हुनुहुन्छ भने पनि बुझ्नु होला, यो नाम चाहिँ नभन भन् त, किन यस्तो भन्नुभएको दाइ तपाईँले, ऊ पनि मान्छे हो, काटे रगत उसको पनि रातै हुन्छ होइन, हामी त कामी दमाई बरु हामी त झन् मिलेर अगाडि बढ्नुपर्छ, यस्तो तपाईँले भन्नै हुँदैन भने। ऊ शिक्षित मान्छे थियो, उसले मलाई त्यसो भनेको थियो। त दमाई किन भित्र आएको यहाँ हाम्रो घरको भित्र टिभी हेर्न, बाहिर बसेर हेर भन्नुभएको। रुन आएको हाम्रो जुन यो सिंहदरबार जल्दाखेरि पहिलो दिन त बेसरी हामी सबै शोकमा भयौँ, जुन जेन्जी साना साना भाइहरू मरिए होइन। अनि दोस्रो दिन जति पनि यी नेताहरूलाई समातिए, कुटपिट गरिए, उनीहरूको घर जलाए, यति बेला त म नै खुसी भएको थिएँ। जब हाम्रो सिंहदरबार र यो सर्वोच्च अदालत जलेको थियो, तपाईँले एउटा भिडियो भेट्नुहुन्छ मेरो छ, अझै पनि हेर्नु भएन, मैले त्यसमा रोएरै मनाइदेख्ने भिडियो बनाएको छ। त्यो भिडियो र एकदम रुन मन लागेको थियो कि त्यो भिडियो त्यो जलेको देख्दाखेरि।
रुकमानजी ल स्वागत छ है।
हजुर नमस्ते सर।
के छ अनि इन्डोनेसियाबाट कहिले आउनुभयो नेपाल?
म नेपाल आएको एक महिना जति भयो, एक महिनाभन्दा बढी नै भयो, 2-3 दिन बढी भयो।
घर जानुभएको थियो?
घर गएँ।
कुन ठाउँ हो तपाईँको घर?
मेरो घर स्याङ्जा।
स्याङ्जा।
हजुर,
स्याङ्जा कहाँनिर?
स्याङ्जा वालिङ माथि लेकमा पर्छ, सिरकोट भन्ने गाउँमा।
को को हुनुहुन्छ त्यहाँ चाहिँ?
मेरो आमा हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, सबै परिवार, सबै परिवार छ।
परिवार। तपाईँ चाहिँ हाल इन्डोनेसिया बस्दै हुनुहुन्छ,
हजुर, हाल इन्डोनेसिया।
तपाईँको परिवार पनि त्यतै?
मेरो मात्रै परिवार।
अरू त दाईहरू, मम्मीहरू, मेरो आमाहरू सबै यहीँ हुनुहुन्छ के अरे। जस्ट मेरो अहिले परिवार चाहिँ उतै छ, इन्डोनेसियातिरै।
त्यही त, तपाईँ सामाजिक सञ्जालतिर कन्टेन्ट क्रिएट गर्नुहुन्छ, भिडियोहरू निकै पहिलादेखि हेर्दै आएको होइन?
हजुर।
पहिला मलेसिया हुनुहुन्थ्यो, अहिले इन्डोनेसिया हुनुहुन्छ।
हजुर।
त्यहाँसम्मको यात्रा चाहिँ कसरी तय भयो?
अब सुरुमा यहाँबाट जाँदा त मलेसियामा एउटा वर्करको लागि गएको होइन, पैसा कमाउने, घर पठाउने, बुवा आमालाई खुसी राख्ने भनेरै गएको, सबै त्यही भनेर गइन्छ होइन। उहाँ अब काम गर्ने सिलसिलामा अब जुन मेरो हो नि, म गएको त्यही 1-2 वर्ष, 1.5 वर्षपछि उनी आएको थिए त्यहाँ कम्पनीमा काम गर्न इन्डोनेसियाबाट। अनि त्यहीँ देखभेट भयो, चिनजान भयो। अब सुरुमा त उसले मानेको थिएन है, हामी यसरी उहाँ कस्तो छ भन्दाखेरि यसरी के भन्छ त्यसलाई, लिभिङ टुगेदर के भन्छ नि, त्यसमा बस्ने चलन धेरै छ इन्डोनेसिया नेपाली दाजुभाइहरू होइन। अब फेरि यो कुरा गर्दाखेरि धेरैजनालाई नराम्रो पनि, सबै त्यस्तो होइन, त्यस्तो धेरै चलन छ क्या त्यहाँ होइन। डार्लिङ बनाउने, सायाङ भन्छ उहाँको भाषामा, त्यो सायाङ बनाउने बस्ने चलन छ। मैले पनि त्यही हिसाबले नै गरेको थिएँ, तर उनले मानिनन् त्यसरी बस्न कि, उनी कन्ने केटी थिएन होइन। अब उसले चाहिँ मैले सुरुमै उसँग म तँलाई मन पराउँछु, हामी यसरी डार्लिङ बनाऊँ, हामी सँगै बसौँ भन्दाखेरि उसले अस्वीकार गरेको थियो। अनि पछि त्यसको 6-7 महिनापछि कुरा गर्दै गएँ होइन, उसलाई पनि मेरो विश्वास दिलाउँदै गएँ। मलाई बेसरी मन परेको, उसले पनि पहिला मन गरेकै होइन कि मलाई, मसँग कुरा गर्न नचाहने होइन। उसले सिधै भन्थ्यो, त हिन्दू म मुस्लिम, मिल्दैन हाम्रो होइन, सम्भवै छैन यो, त्यो 2 दिनको लागि मैले यो गर्दैन, तँसँग म यसरी बस्दैन, मिल्दैन, बस्न पनि मिल्दैन, मेरो धर्मले तँलाई तँसँग बस्न पनि दिँदैन भन्ने कुरा हुन्थ्यो। अनि बिस्तारै बिस्तारै मैले सोध्दै गएँ, म अलि धेरै क्रेजी हुँदै गएँ कि उतिर। अनि ल नि त त्यसो भए म तिमीसँग विवाहै गर्छु भनेपछि अनि मलाई पहिला उहीँको धर्म चाहिँ मुस्लिम धर्म उनीहरू जानुपर्छ, त्यसमा जानुपर्छ, अनि बल्ल विवाह सम्भव छ भन्ने कुरो भयो। अनि मेरो धर्ममा आउन त भनेर भने एकचोटि, उसले चाहिँ म जान्न बरु होइन, तिमी आफ्नो बाटो गर, म आफ्नो बाटो गर्छु बरु होइन, तर म चाहिँ उस जाँदिनँ त्यसमा। अब मलाई मन परेको होइन, मेरो मनले चाहेको। र अनि म त्यो धर्ममा गइसकेपछि अनि हाम्रो निकाह गरियो। निकाह भन्छ उहाँ विवाहलाई, हाम्रो नेपालमा विवाह भनिन्छ, उहाँ निकाह भन्छ। निकाह गरियो। अनि निकाह गरेको हाम्रो 5 साल पछाडि हो क्या हो, 5 साल पछाडि मेरो अहिले छोरी भयो उसकोमा। अनि ऊ डेलिभरी हुने भएपछि ऊ अब कम्पनीमा त कम्पनीले त मेरो कम्पनी फेरि अलिक राम्रै थियो, मलाई अब त्यहाँ लामो समयसम्म काम गरेको, भाषा सासा बुझ्ने, मलाई भाषा पनि मेरै बुढीले सिकायो पहिला त। गएको 2 साल 1.5 सालसम्म मलाई भाषै आउँदैन थियो। अनि बोल्ने यताउति अब लिडर जस्तो बनाएको थियो कम्पनीले, 6वटा मिसिनहरूमा 6जना मान्छे दिएर काम गर्न मलाई लगाएको थियो। अनि कम्पनीले सोधेँ क्या मैले, मेरो बुढी यस्तो छ, अब कम्पनीलाई थाहा थियो हाम्रो विवाह भएको, के गर्छस् भनेको छुट्टीमा पठा, मैले फिनिसमा पठाउनु खोजेको थिएँ। त्यति बेला कम्पनीले अब हामीलाई त एउटा व्यक्ति बराबर एक सालको तपाईँको यहाँको 60-70 हजार तिर्छ कि कम्पनीले, हाम्रो एकजना व्यक्ति बराबर। अब त्यत्रो पैसा तिरेको कम्पनीले होइन, अनि फिनिस पठाइदिए भनेको हुँदैन, छुट्टी पठायो भनेर त्यति बेला डेलिभरी हुने टाइममा 6 महिनाको भइसकेपछि 8 महिनाको छुट्टी कम्पनीले दिएको उसलाई, त्यस्तो कुनै कम्पनी पनि पाउँदैन होइन। अनि त्यसरी ऊ इन्डोनेसिया गयो, अनि बाबु जन्मियो, म त गएकै थिइनँ, ऊ एक्लै गएर बाबु नानी जन्मियो। नानी जन्मेको 4 महिना पछाडि म एक्लै गएको थिएँ, त्यसरी इन्डोनेसिया गएको।
जस्तो त्यो बच्चा जन्माउन जानुभयो, त्यस पछाडि उहाँ फर्किनु भएन?
नै फर्क्यो।
ए।
म गएर 4 महिनाको बच्चा भयो जन्मेपछि कि मेरो नानी, अनि म गएँ। अनि म गएर त्यति बेला म 15 दिन मात्रै बसेको थिएँ। 15 दिन बसेर अनि हामी दुइटै बुढाबुढी 4 महिनाको नानीलाई छोडेर हामी चाहिँ फेरि कम्पनीमा काम गर्न आएको। 8 महिना पछाडि, बुढी गएको 8 महिना पछाडि, नानी जन्मेको 4 महिना पछाडि अनि फर्क्यौँ।
अनि फेरि
काम गर्न सँगै गयो मलेसिया। 2 वर्ष काम गरियो, बुझ्नुभयो।
अनि?
अनि 2 वर्ष काम पछि मलेसिया फर्किसकेपछि 2 वर्ष काम गरियो। अनि त्यहाँबाट मेरो श्रीमतीलाई अलिकति पेटमा समस्या भयो क्या।
अनि अलि पेट ठुलो हुने साह्रो हुने, मैले अब उसले चाहिँ यस्तो गर्भवती भयो क्या हो एकचोटि चेक गर्न जाऊँ भन्थेँ। मैले चाहिँ तिमीले अलि अल्छी भएर नि हो, अल्छी अल्छी थिएँ क्या, अलि खाना धेरै खाएर नि होला त्यही भएर भनेर अलि मजाकमै लैदिएँ। अनि कम्पनीमा पनि सबैले यसलाई एकचोटि चेकअप गर्न लैजा भने, ल हिँड नि त भनेर मैले चेकअप गर्न लिएर गएको, उसको पेटमा ट्युमर रहेछ। अनि त्यो ट्युमर तुरुन्तै अपरेसन गर्नुपर्छ, 1 महिना 1.5 महिनाभित्र अपरेसन गर्नुपर्छ। कति 12 mm को थियो कि त्यो ट्युमर है, पानीको फोका पेटमा, त्यो पाठेघरको नजिकै हुँदो रहेछ। अनि त्यहाँबाट उसलाई अब कम्पनीलाई अपरेसन गरिदिए भनेको उसको कन्ट्र्याक्ट सिद्धिन 3 महिना थियो मेरो श्रीमतीको, कम्पनीले अपरेसन गरिदिन मानेन। उसको अब इन्सुरेन्स थियो, इन्सुरेन्स क्लेम गर्न पनि मानेन कि कम्पनीले, घर जाने मान्छेको हुँदैन भने म आफैले लिएर गएँ। अब पैसा त्यति नभएको त होइन, मेरो इन्कमहरू फेसबुकहरू राम्रै नै थियो। म आफैले लिएर गएको 20,000 रिङ्गेट माग्यो कि, उहाँको 20,000 समथिङ, यहाँको 6,000 7,000 9,000सम्म, के अरे 6 लाख 7 लाख भेट्न जान्छ क्या, त्यत्रो पैसा माग्यो।
पुग्छ नि।
अनि त्यहाँबाट बुढीले भन्यो यहाँ नगरौँ, घरमै गएर गर्ने, उसकोमा फेरि त्यहाँ सरकारले गरिदिने सबै फ्री। अनि मैले कम्पनीलाई भने मलाई मेरो बुढीलाई घरतिर पठाइदिएँ, तैँले अपरेसन गरिदिनुहोस्, तेरो कम्पनीमा यत्रो साल मैले नि काम गरेको हामी बुढाबुढीले, अब अपरेसन गरिदिनुहोस्, म पनि बस्दैन, म जान्छु, 1 महिनाको छुट्टी दिएँ भनेको कम्पनीले टिकट काटेर दिइहाल्यो। जे भने नि मान्थ्यो कि कम्पनीले, जो पाइदिए कम्पनीले। हामी जस्तै वर्करमा गइसकेपछि अरू देश पठाउन मान्दैन, भोलि बिहानै तलमाथि केही भयो भने हाम्रो देशले खोज्छ नि त, मेरो अभिभावकले पनि खोज्छ त्यो कम्पनीलाई।
हो,
तर त्यो कम्पनीले चाहिँ मैले भनेको मान्थ्यो कि।
त्यो कम्पनी चाहिँ के को थियो?
हामी मेलामाइन मार्केटिङ भयो, तर मार्केटिङ होइन, त्यसमा यो प्लेटहरू कपहरू बन्थ्यो कि यो स्टोनको पाउडरबाट, स्टोनबाट बनेको पाउडरबाट त्यो प्लेट कपहरू बन्थ्यो कि।
ए ए
अनि
कति वर्ष भएको थियो तपाईँ गएको?
मेरो त 11 वर्षको भिसा लागेको थियो।
ए ए
जुन 2025 को जनवरीमा हामी त्यो बुढी बिमारी भएर हामी गइयो के अरे इन्डोनेसिया, त्यति बेला जाँदाखेरि मेरो 11 वर्षको भिसा लगाइदिएको थियो। त्यो पनि कम्पनीलै दिएको। जस्तै तपाईँको 10 वर्षसम्म भिसाको पैसा तपाईँको 60-70 हजार लाग्थ्यो भने, जस्तै गएको 1 वर्षबाट 10 वर्षसम्म भने त नर्मल हो कि, लेबी अनि भिसाको फी यताउति सबै कम्पनीले पे गर्छ। तपाईँको 10 वर्षबाट 11 वर्षको भिसा लाग्दाखेरि तिरबल तिर्नुपर्छ त्यसको। त्यो चाहिँ मेरो कम्पनीले तिरेर भिसा लगाइदिएको थियो मलाई। म त्यहाँको लिडर थिएँ, मेरो 6वटा मिसिनको मैले हेर्थेँ। अनि त्यसैले गर्दा नि त्यत्रो तिरेर लगाइदिएको थियो। म जनवरीको महिनामा बुढी बिमारी भनेर लिएर आएँ, इन्डोनेसिया गएँ, अनि त्यहाँ अपरेसन गरेँ। 5 दिनसम्म हस्पिटल राखेको, 1 रुपियाँ पैसा पनि लागेन। त्यहाँको सरकार चाहिँ त्यस्तो हो कि त्यत्रो अपरेसन गरेर मलेसियामा त्यत्रो पैसा मागेको, नेपालमै पनि त्यो अपरेसन गर्नु पऱ्यो भने धेरै पैसा लाग्थ्यो होइन। अनि लिएर गएँ, अपरेसन गराएँ। अपरेसन गराएपछि मलाई कम्पनी जान मन लागेन कि इन्कम मेरो थियो, आय स्रोत फेसबुक छँदैछ होइन, मेरो युट्युब पनि थियो मोनिटाइज, तर मेरो मेन इन्कम भनेकै फेसबुक थियो। त्यसैले गर्दा नि पछि म्यानेजरले कल गरेर बोलाइराखेको, त आउँदैनस्? म त आउँदिनँ, तेरो कम्पनीमा 10,000 रिङ्गेट दिने आउँदिनँ भने। मनै दुख्यो नि अब, त्यत्रो वर्ष बसेर काम गरेको, इन्सुरेन्स क्लेम गरेर त्यसले अपरेसन गरिदियो नि हुन्थ्यो, मानेन। अनि त्यहाँबाट छोडिदिएको कम्पनी। त्यसरी इन्डोनेसिया गएको।
त्यहाँ गएर बसेको पनि कति वर्ष भयो अहिले?
गएर बसेको त अहिले त 6 महिना भयो नि।
6 महिना मात्र हो र?
6 महिना भनेपछि जनवरीमा गएँ भनेपछि अहिले कति भयो भनेपछि त भयो 11-12 महिना भयो, 1 साल हुन लाग्यो।
अनि अहिले इन्डोनेसियामा त्यो कन्टेन्ट क्रिएट गर्ने बाहेक अरू केही छ कि काम?
छैन, सिर्फ कन्टेन्ट हो।
कन्टेन्ट मात्र। तपाईँले अघि भन्नुभयो नि, जस्तो मन पर्यो, मन परिसके पछाडि लिभिङ टुगेदरको लागि बस्नको लागि प्रस्ताव राख्दा उहाँले मान्नु भएन र बिहेको प्रस्ताव राख्नुभयो। त्यहाँ पनि अब तपाईँ हिन्दू, उहाँ मुस्लिम होइन, अब धर्म त्याग्नुपर्ने भयो।
हजुर।
त्यो त्यति बेला के लागु हुन्छ नि त एउटा अब मनमा?
यस्तो हो कि अब जसलाई मन पराइन्छ होइन, माया लाग्छ, जसलाई मन पराइन्छ त्यो अब सबै त्यागिन्छ। पहिलो कुरो माया होइन, माया नै ठुलो कुरो हो। अब मलाई पनि कता कता डर लागेको थियो भोलि बिहान मेरो फ्यामिली परिवारले होइन नराम्रो मान्ने हो कि गाउँ समाजले लागेको थियो। तर अहिले गर्दै जाँदा चाहिँ पहिला त स्वीकार्य पनि थिएन मेरो घर परिवारबाट होइन त, अब मुस्लिममा गइसकेपछि यस्तो उस्तो, तर जन्मदिनै आमा बुवाले चाहिँ त्यो आफ्नो छोराछोरी जे भए पनि स्वीकार्नुहुन्छ क्या। अहिले दाजुभाइहरू पनि ठिकै छ, राम्रो हुनुहुन्छ, सबैले माया गर्नुहुन्छ। लिएर आएँ 6 महिना अगाडि, घर परिवारसँग पनि भेटाएँ, ठिकै छ
जस्तो अब त्यो एउटा तपाईँ मन पराएको हिसाबले बाध्यात्मक परिस्थितिमा पर्नुभयो होइन, अन्तरात्माबाट जस्तो एउटा धर्म भन्ने कुरा त फेरि आत्माबाट मान्ने कुरा हो।
परेँ। तर मैले आत्माबाट माने जस्तै लाग्दैन उनीहरूको धर्म। मेरो अब हिन्दूको छोरो हो म होइन, म जन्मेकै हिन्दू हो, रगत रगतमा मेरो हिन्दूको रगत छ होइन। अब यस्तो हो कि म के गर्छु भने उहाँ जाँदा उहाँको उनीहरूको धर्म मान्छु, उनीहरूले पनि मान्नै पर्छ है भन्ने छैन, एउटा रीति मात्रै पुरा आएको हो विवाहको लागि होइन। अनि यहाँ आएपछि म आफ्नै धर्ममा तिहार मान्ने मजाले।
त्यो तपाईँले भन्दै गर्दा काट्नुपर्छ के भन्ने छ नि, त्यो के हो?
त्यो चाहिँ अवश्य पर्छ है, त्यो हिन्दू धर्ममा के अरे मुस्लिम धर्ममा चाहिँ त्यो काट्नुपर्ने पर्छ नै।
काट्नुभयो?
मैले मलेसियामै गरेको।
दुख्दैन?
दुख्दैन भन्दा पनि त्यो इन्जेक्ट लगाएर काटिदिन्छ डक्टरले। अनि फेरि त्यसमा कस्तो भन्दा हामी तपाईँको अमेरिकामा होइन कति 90% मान्छेहरू धर्मै मान्दैन क्या, 92% होला, तपाईँहरूले गुगलमा हेरेर नि हेर्न भेट्नुहुन्छ होइन। धर्मै मान्दैन पनि तर तिनीहरूले काटेको हुन्छ। हामी कस्तो भन्दा जन्मिँदाखेरि नै भगवान्ले दिएको भनिन्छ हामी हिन्दूमा होइन त, काटेर त आउँदैन नि त। अब कुरा गर्दै जाँदाखेरि कस्तो हुन्छ भने मान्छेहरू आफआफ्नो सोचाइ हुन्छ, आफआफ्नो नेगेटिभ, हाम्रो धेरै नेगेटिभ चल्छ नेपालमा। तर त्यो एउटा हिसाबले त्यो एकदम स्वास्थ्यको लागि पनि राम्रो हो। तपाईँहरूले डाक्टरलाई सोध्नुभयो भने डाक्टरले पनि भन्छ यो एकदम सफा हुने भएर हो कि कीटाणुहरू भएर नबस्ने, त्यसमा सफा हुने होइन, त्यो कारणले हो। खास अब मेन पोइन्ट किन काट्छ भन्ने कुरो नि मलाई थाहा छैन कि अब काट्नुपर्छ भन्ने कुरो भएर भन्दा काटेको हो होइन, तर किन काट्छ भन्ने पनि थाहा छैन कि यो।
जे होस् काट्नुभयो।
हजुर काटियो।
अनि जस्तो तपाईँले उहाँको लागि एउटा होइन अब धर्म त्याग गर्नुभयो जे भए पनि होइन, अब अहिले अब इन्डोनेसिया गएर बस्नुभएको छ, यो पनि त त्यागै हो। उहाँले चाहिँ तपाईँको लागि के के त्याग्नुभयो त?
अब उसले त सारा उसको के भन्ने तन मन सबै त्याग्यो नि मेरो लागि त होइन। ऊ अब कस्तो छ भने मेरो बुबा हुनुहुन्न, आमालाई पनि माया गर्छ, मलाई पनि केयर गर्छ, माया गर्छ होइन। अब ऊ हाम्रो सल्लाह पनि भइरहेछ, हामी नेपालतिरै आएर बस्ने भन्ने कुरो भइरहेछ। अहिलेलाई बच्चाहरू सानै छन्, अहिले यहाँ ल्याएर पनि गाह्रो हुन्छ भन्ने कुरो भइरहेछ। त्याग त अब त्यागै सबैभन्दा ठुलो कुरो माया हो, मायै गरेछ। अब त्यहाँभन्दा के त्याग गर्नु पऱ्यो र उसले।
जस्तो नेपाल आएर बस्ने कुरामा उहाँ सकारात्मक हुनुहुन्छ।
सकारात्मकै छ, बस्ने हो, हामी नेपालै बस्छौँ। अहिले आएर जग्गा हेरेर हिँडेको छु, अब गएर 2-4 महिना बसी नै घर बनाइहाल्छु यहीँ। अनि जग्गा लिइसकेँ
जग्गा लिनुभयो? कुन ठाउँमा? त्यहीँ घर भएकैतिर कि?
होइन, खैरेनीमा मेरो दाइको घर अगाडिपट्टि छ।
त्यहाँ जग्गा लिनुभयो।
हजुर,
जस्तो इन्डोनेसियामा चाहिँ को को हुनुहुन्छ?
इन्डोनेसियामा हुनुहुन्छ। अब उसको फ्यामिली परिवार सबै गाउँमै विवाह भएको हो, उसको दिदीहरू दाईहरू सबै गाउँमै हुनुहुन्छ। तर मसँग चाहिँ मेरो बुढीसँग चाहिँ भनौँ न, अब म अब मेरो एउटा छोरी अनि सासुआमा हुनुहुन्छ, ससुराबा हुनुहुन्न।
साली?
सालीहरू त त्यो भिडियोमा देखेर होला तपाईँले भनेको, तिनीहरू मेरो साली साक्कै साली होइन, तिनीहरू अङ्कलको छोरीहरू हो।
ए।
तिनीहरू अङ्कलको छोरीहरू।
अनि त्यहाँ जस्तो दाजुभाइ दिदीबहिनी चाहिँ कतिजना हुनुहुँदो रहेछ तपाईँको चाहिँ साख्य चाहिँ?
दिदी बहिनी उनीहरू 4 जना हो, दुईवटा दाइ हो।
ए ए। जस्तो तपाईँलाई चाहिँ उहाँको परिवारले चाहिँ स्वीकार्नुभयो सुरुमै?
म त एक्लै गएको हो वहाँ जाँदाखेरि त त्यस्तो केही नै आएन कि उहाँ त त्यस्तो नराम्रो केही पनि भएन, उहाँको परिवार मजाले एक्सेप्ट गरेको उनीहरूले। अब म हिन्दूमै नपसे के अरे मुस्लिममै नगएको भए भए त छुट्टै हुन्थ्यो होला होइन। मेरो विवाह गर्ने बेलामा मेरो परिवारसँग सहमति भएन, सहमति दिनु भएन। तर उसको परिवारले चाहिँ विवाह गर्ने बेलामा चाहिँ भिडियो कलबाटै ऊ आवश्यक पर्छ कि उसको बुबा या दाईको निकाह गर्दाखेरि भिडियो कलबाट उहाँहरूबाट सबैबाट स्वीकृति भएरै गरेको हो नि त निकाह।
भनेको त्यो बिहे गर्दाखेरि स्वीकृति भइसके पछाडि जाँदाखेरि ज्वाइँलाई भव्य स्वागत सम्मान भयो।
त्यो चाहिँ भयो।
यो नेपालको जस्तै हुँदो रहेछ कि के हुँदो रहेछ ज्वाइँलाई मान्ने, संस्कार गर्ने?
छैन होइन, त्यहाँ कस्तो भन्दाखेरि त अब हाम्रो त अब ज्वाइँ चेला गयो भनेपछि यहाँ नेपालमा कम्मलहरू दछाउने होइन, के खानुहुन्छ, मासु खानुहुन्छ कि रक्सी के खानुहुन्छ, हाम्रो त अब रक्सी नै चल्छ होइन, त्यो हुन्छ। तर त्यहाँ रक्सी सक्सी खाइँदैन, मासु सासु यताउति मान सम्मान चाहिँ हुन्छ मजाले।
यतै जस्तो हो।
त्यहाँ रक्सी चल्दैन, रक्सीको ठाउँमा तपाईँहरूको त्यहाँ जुसहरू हुन्छ होइन, तर रक्सी त्यहाँ हुँदैन।
होइन, रक्सी भए पनि नभए नि आदर मान सम्मानको कुरा न हो त्यो त
हुन्छ मजाले मजाले हुन्छ, मजाले हुन्छ। त्यहीँको खानाहरू बनाउँछन् त्यहाँ होइन।
ज्वाइँलाई भनेपछि।
हुन्छ, कुखुरा काट्ने मासुहरू।
त्यो समाज चाहिँ कस्तो हुँदो रहेछ यहाँ, हाम्रो जस्तै हो कि भिडियो हेर्दा त त्यस्तै त्यस्तै देखिन्छ।
हाम्रो जस्तै समाज हो, मिलिजुली बस्ने, माया गर्ने, एकअर्काको सहयोग गर्ने त्यस्तो समाज छ।
जात जाति के के हुँदो रहेछ?
त्यहाँ हुँदैन जनजाति, त्यहाँ सबै एउटै मुस्लिम, सबै एउटै। त्यहाँ क्रिस्चियन पनि छन् अलिअलि, अब क्रिस्चियन छुट्टै भइहाल्यो, तर त्यस्तोमा जात जाति भेदभाव चाहिँ त्यहाँ हुँदैन। मुस्लिम मुस्लिमको मुस्लिमै, क्रिस्चियन क्रिस्चियनै, हिन्दू पनि छन्। हिन्दू अलि मेरो त्यहाँ मेरो बुढीको गाउँमा हिन्दूहरू हुनुहुन्न, कमै हुनुहुन्छ।
नेपालीहरू पनि छन्,
नेपाली छन्,
भेट्नु भएको छ?
भेटेको छैन, कन्ट्याक्टमा चाहिँ धेरै कुरा भएको छ, धेरैजनाले चिन्नुहुन्छ के अरे मलाई, त्यतातिर कन्ट्याक्टै गर्नुहुन्छ। म त्यहाँ गइसकेपछि अस्ति भर्खर गएर एकजनाले विवाह गरेर उहीँ हुनुहुन्छ उहाँ पनि, अर्को महिनामा फर्किने हो भन्नुभएको थियो। उहाँ नि विवाह गरेर बस्नुभएको छ, उहाँ नि नेपालबाटै जानुभएको। एकजना सर चाहिँ पहिल्यै विवाह गरेर फर्किनु भएको, एकजना भाइ हुनुहुन्छ, उहाँले चाहिँ नेपाल ल्याएर नेपाल विवाह गरेर जानुभएको। उहाँको चाहिँ मलेसियामा विवाह, के अरे इन्डोनेसियामा विवाह भएको छैन।
ए ए
अहिले श्रीमती उहाँको इन्डोनेसियामा हुनुहुन्छ, एउटा बच्चा छ, तर उहाँले विवाह दर्ता चाहिँ नेपालमा गराउनु भएको। उहाँ चाहिँ अहिले कुवेत हुनुहुन्छ कि कतारतिर कता हुनुहुन्छ,
भनेको बस्नु खानु एउटा हामी जुन हिसाबको समाजमा छौँ यो र त्यहाँ उस्तै हो,
त्यही हो, त्यही हो,
तपाईँलाई फरक लागेन?
लागेन, त्यही हो कि त्यहाँ।
के छ यो अघि भन्नुभयो नि स्वास्थ्यको लागि त्यहाँको सरकारले चाहिँ फ्री गरेको छ, अरू के छ त्यो राज्य भएको आभास जुन हामीलाई यहाँ हुँदैन नि कति कुरामा, त्यहाँ के छ?
त्यहाँ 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 चाहिँ त्यस्तो हुँदैन कि। अब जेनजी त यहाँ आउनभन्दा पहिला त्यहाँ पनि आएको थियो, तपाईँले थाहा पाउनुभएको थियो होला इन्डोनेसियामा, म त्यहीँ थिएँ। अब कस्तो भने त्यहाँको जनताहरू एकजुट हुन्छ है, एकजुट के तिनीहरू, एउटाले यसो भन्यो, एउटाले फल्ना भन्यो, ढिस्को भन्यो, तिनीहरू एकजुट के। तिनीहरू कालो अर्रिगाल जस्तो, इन्डोनेसियाको युवाहरू कालो अर्रिगाल जस्तो के, ठ्याक्कै एकजुट भएर हिँड्ने के, कसैले केही भन्यो, देशमा केही भयो भने कसैलाई पर्दा गर्दा एकजुट हुने तिनीहरू। अनि त्यहाँको अब तपाईँको बाटोघाटो हेर्नुहुन्छ भने गाउँको हाम्रो घर जस्तै के मान्छे मस्त सिमेन्ट पुरै प्लास्टर गरेको बाटो। अब मेरो गाउँमा जानु पऱ्यो भने वालिङबाट जाँदाखेरि मान्छे पुग्छ कि पुग्दैन त्यो पनि थाहा हुँदैन त्यस्तो। अब त्यहाँ चाहिँ घर घरमै पिच बाटो हुन्छ, बिजुलीहरू कहिल्यै पनि जाँदैन। हामीलाई चाहिने भनेको त बिजुली बत्ती होइन त, स्वास्थ्य सेवा शिक्षा सबै ठिक छ त्यहाँ, त्यो चाहिँ छ कि शान्ति छ त्यहाँ होइन। अरू त त्यस्तो छैन। अब मलाई आजभोलि बरु नेपालतिर डर लाग्छ हो कि, आजभोलिको यो माहौल देख्दाखेरि डर लाग्छ कि, अलिकति सुरक्षा छँदै छैन कि हाम्रो देशमा अहिले चाहिँ। त्यहाँ चाहिँ त्यो चाहिँ भन, म पहिलोचोटि जाँदाखेरि त्यहाँ मलाई भाषा राम्रोसँग नआउने त्यहाँको है, म त अब बुढी हुँ थियो के अरे, अघि नै सुरुमा भने पाहुनी डेलिभरी हुने भएर गएको, जाँदाखेरि म एक्लै गएको थिएँ त्यहाँ।
हो।
त्यो एयरपोर्टमा चाहिँ कता जाने के जाने होइन, त्यहाँ अब नेपालमा चाहिँ तपाईँको चेकिङबाट निक्लेपछि निक्लिहाल्छ, त्यहाँ चाहिँ निक्लिन पाउँदैन क्या। चेकिङबाट निक्लेपछि पनि तपाईँको लगेज कति किलो छ, कुन देशबाट आएको हो होइन, स्पोन्सर को हो, त्यो सबै भर्नुपर्छ क्या त्यहाँ कम्प्युटरबाट। मलाई आएन त्यति बेला, त्यहाँ कम्प्युटरहरू थिएन, अहिले छ। मोबाइलबाट एप डाउनलोड गरेर त्यो गर्नुपर्ने रहेछ। मैले त्यही आएन है, चेकिङबाट निक्लिसकेँ, त्यहाँबाट आउट हुनै पाएन क्या म होइन। अनि त्यहीँ एउटा काम गर्ने मान्छे झाडु पोछा लगाउँदो रहेछ त्यहीँ इन्डोनेसियाको मान्छे कि, थोरै थोरै हिन्दी पनि बोल्ने, मलाई आएर सोध्यो त कहाँको भने, मैले भने नेपाली हो। त्यसलाई नेपाल भन्ने देशै थाहा रहन्छ, कहाँ हो नेपाल भनेर सोधेँ कि त्यसले। जति पनि इन्डोनेसियाको मान्छेहरू मलेसियामा आउनुभएको छ उहाँहरूलाई थाहा होला नेपाल भन्ने कहाँ हो, उहीँ बस्ने बासिन्दाहरूलाई नेपाल त्यति थाहा रहन्छ कि। मैले उसले सोध्यो नेपाल कहाँ हो भनेर सोध्यो, अनि मैले भने इन्डियाको छिमेकी देश हो नेपाल भने। उसले ओ कुछ कुछ होता है भनेर भन्यो कि उसले मलाई यसरी नै है। त्यहाँ सिरियलहरू नि हेर्दो रहेछ, अनि त्यहाँ केही भाषामा डबिङ गरेको गीतहरू हेर्दो रहेछ, हिन्दी गीतहरू। अनि त्यहाँबाट त्यसले मलाई त्यहाँबाट उसले एप डाउनलोड गरिदियो, त्यसैले त्यहाँबाट कति लगेज कति महिना बस्ने हो के हो सबै डिटेलहरू भरेर त्यहाँबाट पास गराएर मेरो लगेज उसले समातेर लिफ्टबाट चढाएर अनि बाहिर निकालिदियो क्या मलाई। मेरो साली लिन गएको थियो त्यहाँ। अनि मलाई कस्तो माया नि लाग्यो है, खुसी पनि भयो क्या अर्कैको देशमा आएर यति मजाले उस गर्ने कि रेस्पेक्ट गर्ने अरू देशको मान्छेलाई भनेर। मैले मसँग मलेसियाबाट लगेको थियो, चट्ट 100 रिङ्गेट निकालेर यसरी दिएको, लिएन त्यसले है, ला भनेको लिँदै लिएन। मैले तँलाई हेल्प गरेको हो, सहयोग गरेको, मैले यो अपेक्षाले तैँले पैसा दिन्छस् होला भनेर मैले गरेकै होइन भनेर भने लिएन। त्यस्तो हुन्छ त्यहाँको मान्छेहरू, एकदम के सपोर्टिभ अनि एकदम हेल्प गर्ने मान्छेहरू हुन्छ कि त्यहाँका।
त्यहाँनिर जस्तो तपाईँको घर होइन, जुन परिवार हुनुहुन्छ नि, कति बेला स्वीकार्नुभयो? सुरुमा मान्नुभएको थिएन भन्नुभयो।
म फर्स्टचोटि भनेको थिएन अघि नै, फर्स्टचोटि इन्डोनेसिया जाँदाखेरि मेरो घर परिवारलाई थाहा पनि थिएन। मेरो कम्पनीले दिएको हो मलाई त टिकट त्यति बेला जाने आउने पनि, फर्स्टचोटि जाँदा पनि होइन, कम्पनी सही थियो। जब म फर्स्टचोटि गएर आएँ नि, त्यहाँबाट मैले घरतिर पनि थाहा दिनुपर्छ है भन्न थालेँ। त्यति बेला पनि हाम्रो इन्कमहरू थिएन फेसबुकतिरबाट, बजेट धेरै कम थियो। घर जानुपर्ने एकदम आवश्यक थियो मलाई त्यति बेला, किन भन्दा हाम्रो बच्चा जन्मिसकेको थियो, विवाह दर्ताहरू गर्नुपर्ने थियो। उहाँ कति कष्ट सङ्घर्ष गरेको भन्ने त गाह्रै छ कि यो त, विदेशी केटी बिहा गर्न सजिलो छैन क्या।
होइन भन्नु न, कष्ट कस्तो कस्तो हुँदो रहेछ अरूलाई पनि थाहा हुन्छ।
अनि यति गाह्रो थियो, अलिकति आर्थिक पनि त्यस्तै, कम्पनीको सेलेरीमा पैसा चाहिँ पठाइरहेको थिएँ म भयो भने घरमा पनि। हामी उहाँ पनि घर बनाउँदै थियौँ इन्डोनेसियामा। अनि घर जानुपर्ने, बजेट कम, अनि अब उहाँ विवाह दर्ता गर्नको लागि मेरो नेपालको सबै डकुमेन्ट चाहिन्छ। मेरो बुवा आमाबाट मन्जुरी पेपरहरू, मेरो सिङ्गल सर्टिफिकेट, अनि बुवा आमाको नागरिकता होइन, अनि नेपाल दूतावासमा कन्सुलर भन्छ त्यसले नो अब्जेक्सन लेटर भन्ने दिन्छ एउटा, त्यो पनि धेरै सङ्घर्षहरू। अनि त्यहाँबाट जानुपर्ने भन्ने कुरा त हुन्थ्यो, नेपाल फर्किनु पर्ने डकुमेन्टहरू ल्याउनु पर्ने भन्थ्यो, बजेट हुन्थेन। अब दुईवटा परिवार, उता पनि नानी, यता घरतिर पनि पैसा पठाउनु पर्ने। त्यहाँबाट ड्युटी गर्न थालेँ रातिमा पार्ट टाइम सेक्युरिटीमा, दिउँसो कम्पनीमा, रातिमा सेक्युरिटीमा ड्युटी, डबल ड्युटी गर्न थालेँ। अनि डबल ड्युटी गर्दा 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 त्यति बेला त्यहाँ डबल ड्युटीको इन्कम पनि राम्रै हुन्थ्यो क्या। तपाईँको नाइट ड्युटीको मात्रै 40-45 हजार हुन्थ्यो मेरो, डे ड्युटीको त तपाईँको 80-90 हजार भेट्न जान्थ्यो। 30,000 के अरे उहाँको 3,000 सेलेरी हुन्थ्यो कि ओटीसोटी गर्दाखेरि डेको। अनि त्यहाँबाट त्यहाँ काम सेक्युरिटीमा काम गर्दै गर्दै इन्डियाको एउटा मान्छेले हालेको रहेछ भिडियो फेसबुकमा, फेसबुकबाट पनि इन्कम गर्न सकिँदो रहेछ, यहाँ मोनिटाइज गर्न सकिँदो, त्यहाँबाट मैले काम गर्न थालिहालेँ। मेरो फनी भिडियो टन्नै थियो, मेरो धेरै पहिला भाइरल भएको थियो नि टिकटकमा त। यो हाम्रो हुनुहुन्छ नि एलिजे र आयुष एलिजे, उहाँ र भन्दा पनि धेरै पहिला मेरो जुन कोभिडभन्दा अगाडि नै हामी धेरै भाइरल थियौँ कि टिकटकमा है, दुईजना हाम्रो लिपसिङहरूमा गर्थ्यौँ।
दुईजना।
अनि त्यति बेला एक्टिङहरू त्यति राम्रो त हुन्थेन, तर भ्युजहरू राम्रो जान्थ्यो, मिलियन 5 मिलियन 6 मिलियन टिकटकमा त्यस्तो जान्थ्यो। अनि फलो पनि राम्रै थियो। अनि नाइटमा सेक्युरिटी गर्न थालेपछि मैले त्यो सबै छोडिदिएँ कि इन्कम छैन के गर्नु, छोडिदिएँ। अनि पछि फेसबुक त्यही भिडियोहरूले मोनिटाइज भएको फेसबुक त्यस्तो भएको हो। अनि त्यहाँबाट त्यो डकुमेन्टहरू चाहिँ धेरै पछाडि अहिले जुन बिमारी भएर गएँ म के अरे इन्डोनेसिया गयो कि नै, अनि गएपछि बुढी निको भयो, अपरेसन गरेँ। अपरेसन गरेको 3 महिना पछाडि 6 महिनाको भिसा हुन्छ नि त, म त अझै पनि मेरो बुढीको श्रीमानै स्वीकार्य छैन नि त। हाम्रो मलेसियामा म्यारिज भयो, के अरे निकाह मलेसियामा भयो, तर हामीले कानुनी प्रक्रियामा बिहा दर्ता गर्न पाएनौँ क्या,
भनेको इन्डोनेसियामा भएको छैन।
थिएन त्यति बेला। किन भन्दा मेरो डकुमेन्ट लानै पाएको थिएन, म नेपाल जानै पाएको थिएन।
नेपालमा चाहिँ सक्नुभयो डकुमेन्टेसनको काम, बिहे दर्ताहरू भइसक्यो तपाईँहरूको?
भन्दैछु नि, त्यहाँ कस्तो भन्दा नेपालमा चाहिँ गर्न पाइएन त्यति बेला, इन्डोनेसियाको चाहिँ भयो।
यताको चाहिँ के भएर भएन त? अनि अस्ति आउनुभएको थियो दुईजना।
अस्ति आएको थिएँ मैले गएर गाविस, अब हाम्रो बिहा दर्ता त्यहाँ गाविसमा गर्छ के अरे, गएर सोधेको अलिकति खडुस रहेछन् कि सचिव हाम्रो, सिधै भन्नुपर्दा गाउँको कसैले पनि नरुचाउने। अब त्यत्रो एलिजा आइसुले पनि त विवाह यहीँ गरेको हो नि त तिनीहरूले होइन, हुँदैन यहाँ विवाह दर्ता गर्न मिल्दैन विदेशीलाई भन्छ। त्यहाँबाट मैले पनि छड के गरिराख्नु भनेर
होइन, के चाहिन्छ के हुँदा हुन्छ भनेर भन्नु भएन?
अन्त त्यो त डकुमेन्ट केही पनि भन्नु भएन उहाँले। मैले सोधेँ हो उहाँलाई, उहाँले यो भिडियो हेर्नुभयो भने थाहा हुन्छ, उहाँलाई सोधेँ हो विवाह दर्ता यहाँ गर्नु पऱ्यो भनेको यसो यसो डकुमेन्टहरू यस्तो यस्तो डकुमेन्टहरू ल्याउनुहोस् भन्नुपर्छ नि, हुँदैन यहाँ मिल्दैन भन्नुभयो उहाँले सिधै। म गएको, मैले त्यो सिङ्गल अनमेरिड सर्टिफिकेट बनाउन जाँदाखेरि मैले सोधेँ उहाँलाई के के डकुमेन्ट चाहिन्छ विदेशीसँग विवाह गर्दा होइन। अनि मैले यसो सोधेँ, यो मान्छेले काम नगरिदिने होला, बरु यसो अदालततिरै गएर गर्नु पर्ला पछि गरियो भने। अनि त्यही डकुमेन्टहरू बनाएँ, मेरो बुबा आमाको के अरे मन्जुरी पेपरहरू बनाएँ, त्यहाँ उनीहरूबाट भेरिफाई हुनुपर्थ्यो नि त गाविसबाट। अनि अनमेरिड सर्टिफिकेट पनि त्यहीँबाट बनाएँ। अनि त्यहाँबाट लिएर गएर अनि उहाँ विवाह दर्ता गरेँ।
उता भयो यता भएको छैन।
भएको छैन,
भनेको अब तपाईँको बच्चा कति वर्षको भयो?
बच्चा 3 वर्षको, 3 वर्ष
3 वर्ष। बच्चाको पनि त बनाउनु पर्यो होइन?
त्यही भएर नि हो। अब बच्चाहरूलाई नेपाल लिएर आउन पनि मिल्छ क्या, आमाले मैले नेपाल लिएर आउनु मिल्छ, उसको आमाले मिल्छ।
तपाईँ विदेश जाँदा चाहिँ कति वर्षको हुनुहुन्थ्यो मलेसिया?
19 वर्षको।
19 वर्ष। के परिवारमा बाध्यता परेरै हो कि?
होइन, त्यति साह्रै कमजोर परिवार थिएन हाम्रो। हाम्रो बुबा आमाले सिलाउनुहुन्थ्यो, हामीलाई खाना त्यति दुःख पनि थिएन। अब एसएलसी दिएँ, एसएलसी कटाएँ मैले। अनि 11मा पढ्दा पढ्दै घरतिर बस्न मन लागेन। दाइ हुनुहुन्थ्यो कि मेरो उहीँ त्यही कम्पनीमा मेरो माइलो दाइ, अनि बोलाउनु भयो, ल आउन त, ल जाउँ न त भनेर नागरिकता बनाइहालेँ। पासपोर्ट 10 दिनमा यहाँ काठमाडौँ आएर बनाएँ। इमर्जेन्सीमा 10 दिनमा बनाउनु मिल्थ्यो त्यति बेला, अहिले त कति छ थाहा भएन। अनि गएको।
आर्थिक अवस्था ठिकै थियो परिवारको?
त्यति कमजोर होइन, खानै त्यस्तो त होइन। बुबा आमाले गर्दै हुनुहुन्थ्यो, दुःख थिएन कि। दाइहरू विदेश हुनुहुन्थ्यो दुइटै, पैसाहरू पठाइरहनु हुन्थ्यो, खाने उसमा थिएन, त्यति कमजोरले गएको होइन।
पढाइ चाहिँ के थियो तपाईँको?
पढाइ त त्यस्तै हो नि, अब गाउँतिर सरकारीमा पढेको, सानैमा गुलेली लिँदै हिँड्दै गर्ने, डाँडातिर चरा खोज्दै।
कति पढेर छोड्नुभयो?
मैले त्यही एसएलसी मात्रै दिएको,
एसएलसी दिएर जानुभएको।
एसएलसी दिएर ग्याड पढ्दा पढ्दै गएको क्या।
विदेश गएर चाहिँ जस्तो यहाँ जे सोचेर जानुभएको थियो त्यो कस्तो लागेको थियो त्यति बेला?
मैले यहाँबाट जाँदा त सर अब काम गर्न सकिँदैन होला, 8 घन्टा त गर्छु है भनेर गएको थिएँ। 8 घन्टा त जसरी नै गर्नुपर्छ, कमाउँला, ब्याङ्क ब्यालेन्स गराउँला होइन भनेर गएको थिएँ। तर त्यो हुँदैन क्या, त्यहाँ गएपछि सोचै परिवर्तन भयो।
झन् मलेसिया जस्तो ठाउँ होइन?
ठाउँ त्यहाँ अब तपाईँको म अलिअलि अब गाउँको भर्खर भर्खर केटो, दारू पानी नि खाने, रमाइलोतिर डुल्न थाल्यो। मलाई त सुधारेकै मेरो बुढीले हो नि त, म त लास्टै खतम थिएँ पहिला त। तपाईँको रौसी खाने, साथीहरूसँगै रुममै लड्ने, झगडा गर्ने, तर एकदम सुधारेको मेरो बुढीले।
यो मलेसियामा जानेहरू नि धेरै उतै हराउँछन् भन्छ, त्यहाँको त्यो मजा, त्यहाँको त्यो हुन्छ नि विलासी जीवनले गर्दा, त्यो वास्तविक नै हो?
त्यस्तो अब मैले यो विषयमा बोलेँ भने धेरैजनाले फेरि सबै एउटै छैन भन्न पनि थाल्छन् होइन। तर कस्तो छ भने त्यहाँ एउटा नेपाल जस्तै देश छ क्या है। त्यहाँ अब हावा पानी तपाईँको नेपालमा गर्मी महिनामा गर्मी हुन्छ नि बेसरी है, त्यहाँ त गर्मी भन्ने पनि महसुसै हुँदैन, जाडो छ बेसरी भन्ने महसुस नि हुँदैन। अनि तपाईँको खानाहरू सबै नेपालको जस्तो मिल्छ, एउटा त्यो प्रक्रिया पनि हो होइन, खानाहरू सबै नेपाली जस्तो मिल्छ त्यहाँ। तपाईँको मकै भयो, सागसब्जीहरू भयो, मासुहरू भयो है, घर घर रुममै बोका ल्याएर काट्छ केटाहरू, त्यस्तो नेपाली जस्तै त्यहाँ हुन्छ क्या। अब साउदी दुबई कतारतिर अलिक गाह्रो हुन्छ होइन, फ्रेसहरू पाउँदैन त्यहाँ चाहिँ। कता मलेसियामा चाहिँ अलिक फ्रेसहरू पाउँछ, एउटा त्यो भयो। अर्को कुरो अब यहाँबाट कमाउन भनेर गएको मान्छेहरू धेरैजना त कस्तो हुन्छ भने त्यहाँ दारू खाने हुन्छ, तोतो काट्ने हुने पनि हुन्छ होइन। सबैलाई भनेको छुइनँ है, यो भिडियो हेर्नेहरूले फेरि गाली गर्न थाल्नु होला। हुन्छन् कि त्यहाँ हुन्छन् नै। तपाईँलाई समस्या पऱ्यो, मैले भोगेको छु यो कुरा तपाईँलाई बताइदिन्छु। जेबी भन्ने बित्तिकै सबैलाई थाहा छ, त्यहाँको फेमस ठाउँ हो
मलेसियाको।
मलेसियाको। मेरै कम्पनीमा काम गर्ने साथीले मलाई पैसा आवश्यक पऱ्यो, 300 रुपियाँ देऊ है, म घर पठाउने हो, पैसा पुगेन भनेको, हुन्छ म भोलि आउँछु भने जस्तो साथीले होइन, दिन्छु भन्यो। त्यहाँबाट भोलिपल्ट म 10 बजेसम्म कुरेँ, साथी आउँछ, कल गरेँ, म जेबीतिर आएको छु घुम्न, बेलुकी आउँछु, मासु पकाएर राख है भन्यो त्यो साथीले है। अनि यो भिडियो हेरे नै उसले बुझ्छ। अनि गएर रातो कुखुरा भन्ने हुन्छ क्या त्यहाँ, रातो कुखुरा एउटा बोइलर हुन्छ, त्यो रातो कुखुरा लिएर आएर बनाएर चट्ट राखेको छु। 12 बजीसम्म आएन, उनीहरू गएको रहेछ जेबी अड्डामा, बुझ्नु भएन। त्यहाँ कस्तो हुन्छ भने मैले भन्न खोजेको के बुझ्नुभयो, त्यहाँ साथीभाइको सहयोग चाहियो भने गर्दैन, तर अड्डातिर जानु पऱ्यो भने पैसा जति पनि निकाल्छ भन्न खोजेको कि त्यस्तो हो कि त्यहाँ। अब सबै त्यस्तै पनि हुँदैनन्, फेरि धेरै दुःख गर्ने पनि हुन्छन्। हाम्रो मधेसी दाजुभाइहरू हुनुहुन्छ जति पनि, उहाँहरू चाहिँ मजाले कमाउनुहुन्छ त्यहाँ। आफूले जानेका पानीपुरीहरू, समोसा, चटपटहरू बनाएर बेचेर टाइम भएको सन्डेको दिनमा अरू बेला कम्पनीमा काम गरेर मजाले कमाउँछन् त्यहाँ, त्यस्तो पनि छ त्यहाँ। अब अलि हामी पाहाडिया चाहिँ अलि बिगडे बिगडे हुन्छौँ कि।
रक्सी र केटीमा अलि बढी भुल्छन् भन्छ क्या त्यहाँ जानेहरू।
रक्सी त यस्तो हो नि त, फेरि त्यहाँ फेरि रक्सी पनि उधारो पाइन्छ, उस्तै पऱ्यो यस्तो पनि उधारो पाइन्छ, अनि उस्तै पऱ्यो तपाईँको रासन उधारो हो, रिचार्ज उधारो हो, रक्सी उधारो हो। अब उधारो पाएपछि नेपाली हामी कस्तो छौँ भनेदेखि धेरै खाने खाइन्छौँ, अब रक्सी खाएपछि फेरि यस्तो पनि चाहिन्छ हो, त्यो छ कि। त्यही भएर नि अलि लामो समयसम्म भयो। अब फेरि अर्को कुरा भन्दा कस्तो भन्दा सँगै कम्पनीमा भेटिन्छ, सँगै काम गरिन्छ, माया हुन्छ। कतिपयको त्यस्तो है, मैले नराम्रो तरिकाले भनेको होइन, मेरो पनि त त्यही भएको हो नि त, मैले त्यो आफूले गरेको अनुभव मात्रै
भनेको उधारोमा सबै कुरा चल्छ त्यहाँ।
चल्छ।
त्यो
अहिले कस्तो भएको छ, पहिला थियो
अनि त्यो पैसा उठाउँछन् पनि।
सेलेरी आएपछि दिन्छन् कसैले, कसैले भाग दिन्छन्, त्यस्तो हुन्छ। कतिपयको पैसा खाएर भाग्ने मान्छेहरू छन्, मेरै छन् कति साथीभाइहरूलाई दियो अनि भाग दिने। एउटा त हामीले दस तिहारमा पहिला म मेरो बुढीसँग नभेट्दै म हिन्दू हुँदा तिहारमा टिकासिका लगाइदिएको हुनुहुन्थ्यो एउटा दिदी, पैसा आवश्यक पर्यो भाइ भन्नुभयो। अनि मैले छैन है मसँग त हुँदैन भन्दा भन्दै पनि उसको गाउँकै दाइ थियो कि फेरि एउटा, यसलाई पैसा दियो भने दिँदैन भाइ, पैसा नदे फेरि भोलि बिहान मलाई केही पनि नभनौँ, मैले दिइहालेँ पैसा 1200 रिङ्गेट। अनि 2 महिना भयो 3 महिना भयो त दिदी भागिदिनु भएछ। अनि पछि त्यही दाइले, उसकै गाउँको दाइले उसको फोटो राखेर यो मान्छेले यो भाइको पैसा खाएर भागेछ भनेर भनिदिनु भयो। मलाई फोन गरेर तँलाई काले लगाएर तेरो टाउको झोलामा ज्यान खोलामा गरिदिउँ भनेर धम्की दिनुभयो। त्यस्तो पनि हुन्छ त्यहाँ।
फिर्ता भयो कि भएन पैसा?
भएन नि, हुँदैन त्यहाँ। धेरै मान्छेले खाएर भागे। एउटा स्याङ्जाको मसँगै जाने मान्छेले 1800 रिङ्गेट लिएर हिँड्यो। त्यहाँ त
त्यो काले भनेको चाहिँ के त्यहाँको लोकल?
त्यहाँको लोकलहरू हुन्छ, लोकलहरू भन्दा पनि तिनीहरू तामिलनाडुबाट पहिला इन्डियाबाट गएको हो, इन्डियनहरू हो त, अब त्यहीँको लोकल जस्तै भएर बसेको हुन्छ कि त्यहाँ।
त्यो चाहिँ अलिक खतरा हुन्छ त्यहाँ भन्छ नि हो।
खतरा यस्तो हो क्या, अब खतरा त आफूले उस गर्ने हो, खतरा त खतरै हो। म पनि दुईचोटि परेको छु तिनीहरूको ठाउँमा। तपाईँको त्यहाँ तिनीहरूले चोर्ने भन्दा पनि लुट्ने हो त्यो, तिनीहरू त्यो ड्रग्सहरू खाने। कोही कोही कालेहरू फेरि राम्रो पनि हुन्छ, राम्रो माया गर्ने, पैसा सैसा चाहियो भने दिने, सपोर्ट गर्ने खाले नै हुन्छ। तर तिनीहरू कस्तो भन्दा ड्रग्स खानेहरू हो, अनि बढी लुटपाट गर्छ तिनीहरूले, विदेशीलाई गर्छ क्या, जस्तै नेपाली, बङ्गलादेशी, पाकिस्तानी, इन्डोनेसियनहरूलाई गर्छ तिनीहरू। इन्डोनेसियासँग डराउँछ अलि, र हामी नेपाली, बङ्गलादेशी, पाकिस्तानीहरूलाई बढी युज गर्छ कि तिनीहरूले टार्गेट बनाउँछ।
लुटिहाल्ने।
बाटोमा एक्लै हिँड्नै हुँदैन। आफू सेफ्टी बस्नको लागि त्यहाँ साँझ परेपछि बाहिर ननिक्लिने होइन, ब्याङ्कतिर रासनतिर जाँदा पनि साथीभाइहरूसँग ग्रुपमा जाने, अनि प्रायः जसो कारमा नजाने, ए ट्याक्सीमा नजाने।
के जस्तो कुटपिट गर्ने कि हत्यैसम्म?
अब दिएन भने त पनि गर्छ नि तिनीहरू, अब खाएको तालमा हुन्छ उनीहरू, ड्रग्सहरू हानेको हुन्छ, त्यो पनि गर्छ।
ए त्यो प्रहरी प्रशासन
के गर्छ उनीहरू, हान्छ जान्छ त कता थाहा हुन्छ, विदेशी हो, त्यहीँको लोकल भए पो खोज तलास पनि गर्थ्यो। अब कम्पनीले प्याक गर्छ अनि पठाउँछ, त्यही त हो। कहाँ गयो छैन, भेटाउँदैन कि तिनीहरूलाई।
कारवाही हुने त्यो
तिनीहरूको अब त बाइकको नम्बर प्लेट पनि त्यस्तै खाले हुन्छ, कसरी पक्रिने तिनीहरूलाई? हेलमेट लगाएको हुन्छ, मास्कहरू लगाएको हुन्छ। धेरै धेरै देखेको, सम्भव छैन त्यो चाहिँ।
सम्भव छैन।
कतिपय मरेका छन् नेपालीहरू त्यहाँ। म राति 9 बजे मेरो बुढीको ओटी थियो है, एकचोटि टक्क रातिको 9 बजीतिर बाटोमा एक्लै हाफ जाँगे लागेर गइरहेको थिएँ, मोबाइल यसरी कानमा राखेर रङ बाटो आयो तिनीहरू दुईजना, यति लामो तरबार यहाँ राखेर बस भन्छ, टिलिक्कै ढल्किने। अनि के भन्ने, त्यो के गर्ने त्यति बेला, यति लामो तरबार यहाँ राख्छ, यहाँ बस, उहाँको भाषामा डुडो डुडो भन्छ। अनि त्यहाँबाट बसेँ म, ले भन्छ, खसी भन्छ, कोलवार सम्म कोलवार भन्छ, भनेको निकाल सबै के के छ। अनि मसँग त्यो मोबाइल चाहिँ राम्रो थिएन, पर्समा म कहिले पनि पैसा बोक्दैन थिएँ कि, उहाँको 30 रिङ्गेट थियो, अनि एउटा 30 रुपियाँको 30 रिङ्गेटकै रिचार्ज कार्ड थियो, अनि मेरो पर्मिट, मेरो ब्याङ्क कार्ड सबै त्यहीँ थियो। त्यो पर्सै लिएर गयो, मोबाइल पनि लग्यो। त्यो दिएपछि पनि त्यसले मलाई त्यो उसको त्यो तरबारको त यति लामो तरबार थियो, पछाडिको भागले यहाँ हानेर यति ठुलै टुटुल्को बनाइदियो थियो। त्यस्तो हरामीहरू हुन्छ। एकचोटि फेरि अस्ति भर्खरको कुरा, म इन्डोनेसिया नजाँदै, यो त तपाईँको अहिले 11-12 महिनाको कुरा हो। म, मेरो बुढी, मसँगै भिडियो सुट गर्ने एउटा भाइ छ, उहाँ नेपाली नै, बुद्धि राणा भन्ने, उसले पनि त्यस्तै रिएक्सन भिडियोहरू गर्छ। हामी भिडियो सकेर बसेको थियौँ। मेरो यहाँको समथिङ उहाँको 7,500 रिङ्गेटको मोबाइल छ कि, एउटा स्यामसुङ सेट J4 फोरको, J4 fold, त्यो यस्तरी गर्दाखेरि पनि ठुलो हो नि। त्यो मोबाइलले सुट हान्थेँ कि म पहिला भिडियोहरू, म अझै पनि मोबाइलबाटै गर्छु। भिडियो सकेर हामी बसेका थियौँ, दुईजना आयो, ठुलो पार्किङ थियो त्यहाँ, पाराक के पार्किङ होइन पाराक, सुनसान, भिडियो सुट गर्न पनि मजा आउने, आनन्द आउने ठाउँ थियो। अनि आयो तिनीहरू, आएर अनि लाइटर माग्यो। तिनीहरूले भाषा चिन्न खोजेको रहेछ, किन भन्दा मलाई हेर्दा पनि त्यहाँको यसो हेर्दाखेरि लोकल जस्तै मान्थ्यो कि म यहाँ दारी पाल्थेँ, लोकल जस्तै त्यहाँको कपडाहरू, अनि तालु अलि उस भएर म पुरै बाल फाल्थेँ कि त्यहाँको लोकलहरूले त्यस्तै गर्छ। अनि मेरो बुढी पनि अब त्यहाँ सबै उहीँको लोकल जस्तै भयो देखिन्छ। आयो लाइटर माग्न, अनि लाइटर दिएँ। कहाँको तिमीहरू भनेर सोध्यो उसले। मैले भने नेपाली हो। ऊ कहाँको भनेर मेरो बुढीलाई सोध्यो उसले, लोकल जस्तो मानेछ। उसले इन्डोनेसिया भन्यो। तिमीहरू यहाँ किन आउँछ, यो एरिया हामीले हेर्छ भने त्यसले, होइन पुलिसहरू जस्तो गरेर आयो तिनीहरू, अनि यो एरिया हामीले हेर्छ त किन तिमीहरू किन आउँछ भन्यो भने हामी भिडियो सुट गर्न आएको। कस्तो भिडियोहरू सुट गर्छ देखा भन्यो। अनि फनी भिडियोहरू सुट गर्छ भनेको उसले मोबाइल च्यापै लिइहाल्यो मेरो र अनि उसको, मेरो बुढीको चाहिँ लिएन, उनीहरू डराएछ कि यो चिच्याउँछ भनेर, छोरी मान्छे उसको लिएन। अनि मसँग ठुलो यस्तै के भन्छ यसलाई, टेरपोर्ट के भन्छ अरे, भिडियोको त स्ट्यान्ड थियो क्या, स्ट्यान्ड त्यो भिडियो खिच्ने। त्यो मोबाइल उसले लियो, मोबाइल लिएपछि उसले भन्यो पैसाले भन्यो कि, अनि मसँग कति 40 रिङ्गेट थियो क्या, मेरो साथीसँग 40-50 रिङ्गेट थियो, पैसा बोकेर हिँड्नै हुँदैन कि त्यहाँ, यसो नास्ता खाने पैसा खोल्टीमा राखेर गएको। अनि त्यो पैसा दिएको पुगेन, उसले भन्छ 100 रिङ्गेट पुरा अनि बल्ल मोबाइल फिर्ता दिन्छु भन्यो। उसले न्यु खोज्न थालेको, चक्कु निकाल्यो, चक्कु निकालेर मेरो यस्तोमा राखेको थियो क्या, यस्तो पेटमा है। मलाई फेरि डर भन्दा नि मोबाइल थियो कि लास्टै मलाई डरै लागेको थिएन त्यो मान्छेसँग, त्यो चक्कुदेखि त म नडराएको कि। यो भिडियो मेरो साथीले हेर्नु, साथी चाहिँ एकदम डराएको थियो। अनि यसरी राख्दा राख्दै हुँदैन हुँदैन भन्दा भन्दै तिनीहरू एकदम भाग्न खोजिहाल्यो कि, मेरो यहाँ राखेको छ चक्कु पनि, तर तिनीहरू भाग्न खोज्यो। तिनीहरू भाग्न खोज्ने बेलामा मैले स्ट्यान्डले यस्तो समातेर हान्छु भन्दा पनि तिनीहरू भागिहाल्यो। अनि म त आँखै देखेन कि, अरूभन्दा नि मोबाइलको सबै मेरो ब्याङ्कको डिटेलहरू त्यहीँ छ, मेरो फेसबुक त्यहीँ छ, सबै कुराहरू त्यहीँ थियो नि त मोबाइलमा। अनि म चिच्याइहालेँ उहीँको भाषामा, तलोङ तलोङ भनेको हेल्प गर हेल्प गर भनेको क्या, तलोङ तलोङ देउराङ आम्बे कि त हापे भनेर मैले भने, मेरो मोबाइल यिनीहरूले लयो भनेर भनेर चिच्याएँ बेसरी। माथि सबै इन्डोनेसिया केटाहरू रहेछ क्या, तिनीहरूले त्यहाँ यस्तो जमिनहरू खनेर भित्रहरू पाइपहरू दछाउँदै रहेछ। एउटै बाटो थियो तिनीहरू भाग्ने, त्यो दुईजना एउटै बाइकमा भागेको थियो कि, हाम्रो दुईवटा मोबाइल लगेर। अनि तिनीहरूले यति लामो लामो त्यो ढलाइ गर्दाखेरि लगाउँछ नि त्यो पट्टाहरू के काठको, त्यसले स्याट्टै यसरी तेर्साएर बस्यो कि बाटोमा तिनीहरू, त्यो कालेहरूलाई रोकिदिइहाल्यो तिनीहरूले मैले चिच्चाएपछि।
त्यहाँबाट म दौडिँदै गएर मोबाइल सबै खोसिहालेँ उसको हातबाट। अनि त्यहाँबाट दुइटै मोबाइल खोसेर लिएर आएँ। अनि मलाई पछि तिनीहरू गइसकेपछि पख तँलाई नेक्स्ट टाइम आउँछु यहाँ तँलाई देखेँ भने मार्छु भन्दै थियो। हामी त्यो एरियामा गएनौँ अनि हामी यता त्यस्तो हुन्छ नि त्यहाँ त आफू त्यहाँ त डेन्जर हो।
धेरै रिस्क है
एक्लै हिँड्यो भने त मेरै गाउँको एकजना मसँगै पढेको साथीलाई उसको त टाउकै फोरिदिएको, ब्याङ्कमा पैसा लुटेर पनि उसको टाउकै फोरिदिएको।
दिँदा पनि।
तिनीहरू त्यस्तो हुन्छ। अब यस्तो हो कि अब आफूले महिनाभरि मिहिनेत गरेर कमाएको पैसा हुन्छ, अब पैसा निकालेको बेलामा अब त्यत्रो सेलेरी हुन्छ, ल हेर्नु 2000 3000 सेलेरी हुन्छ, त्यत्रो पैसा अब दिन्न भन्यो होला उसले हानिदियो, लास्टमा पैसा लग्यो, पिटाइ त खायो। त्यस्तो हुन्छ। अलि अहिले अलिक कम हो, नत्र भने हामी विदेशीहरूलाई अझै पनि गर्छ तिनीहरूले।
जस्तो त्यहाँ सहयोगी पनि त हुन्छन् होला नि त त्यही लोकलहरू पनि होइन, सबै त त्यस्तो होइन होला।
सबै त्यस्तो हुँदैन, सहयोगीहरू हुन्छ भनेर पनि तिनीहरूको अब यस्तो हो क्या, राक्षस मान्छ तिनीहरूले। हामीले रामलाई पूजा गर्छौँ, उनीहरूले रावणलाई पूजा गर्छ क्या, बुझ्नुभयो नि। उनीहरूले उनीहरूको भगवान् रावणलाई मान्छ। उनीहरूले चोरी भएको सामानहरू लुटपाट बढी गऱ्यो भने धर्म हुन्छ भन्ने सोचाइ छ अरे क्या। त्यस्तो मैले सुनेको, यो यथार्थ त होइन, तर तिनीहरूले त्यो लुटपाट चाहिँ गर्छ नै।
जस्तो अब यो कन्टेन्ट क्रिएटको विषयमा जाउँ न, तपाईँले कहिलेदेखि सुरु गर्नुभएको? अघि भन्नुभएको थियो एउटा इन्डियनको भिडियो हेरेपछि भनेर।
मैले कन्टेन्टहरू त हामीले पहिल्यैदेखि बनाइन्थ्यो, फनी भिडियोहरू पनि टिकटकमा। म त त्यो फेसबुकमा आउनुभन्दा पहिल्यै टिकटकमा मेरो 2-3 लाख कति फलोवर थिए पहिल्यै, यो कोभिड टाइम पहिल्यै।
अँ
अनि जब मैले सेक्युरिटीमा काम गर्दा गर्दै त्यो इन्डियनको भिडियो देखेँ, अनि फेसबुक मोनिटाइज हुन्छ अरे भनेर भन्यो।
अँ
अनि त्यो कोभिड पछाडि हो त्यो है, मैले भिडियो बनाउन छोडिदिइसकेको थिएँ, चट्टै छोडेको थिएँ।
अँ
अनि छैन के दुःख गर्नु, मेरो क्यामेरा थियो क्यानोन 250 थियो होइन, डिएसएलआर क्यामेरा के।
अँ
अनि त्यो क्यामेरा पनि बेचेर बुढीले र मैले एक कुन्टा मोबाइल लिएको। मैले किन्दाखेरि त्यो क्यामेरा 4000 रिङ्गेटमा किनेको, उहाँको यहाँको समथिङ 1 लाख, 1 लाखभन्दा पनि बढी।
अँ बढी।
बेच्ने बेलामा जम्मा 2200मा बेचेको, कति 3-4 महिना चलाएर कसैले किन्दैन। अनि तहा परकोलाई टिकटकमा एउटा भिडियो हालेको थिएँ, अनि उसले कन्ट्याक्ट गरेर उसलाई बेचिदिएँ 2200मा। अनि चट्टै छोडेको थिएँ मैले भिडियोहरू गराउने।
अँ
अनि फेसबुक मोनिटाइज हुन्छ अरे भनेर कोभिडको टाइममा हामी बुढाबुढीले कोभिड रुममै बसेर यसरी बोतलले टाउकोमा हानेको थियो कि एउटा भिडियो। त्यो भिडियो मैले डाउनलोड गुगलबाट डाउनलोड, वाटरमार्क आउँदैन नि त, डाउनलोड गरेर त्यो भिडियो हालिदिएको।
अँ
एक हप्ता पछाडि त्यो भिडियो 6 मिलियन कि 7 मिलियन गयो कि फेसबुकमै।
अँ
एक हप्ता पछाडि बल्ल गयो त्यो भिडियो। त्यही भिडियोले अनि मेरो इन्स्टिमेटको त्यति बेला भिडियो अपलोड गर्ने पनि मलाई आउँदैन थियो, थाहा पनि थिएन है, भिडियो अपलोड गर्ने आउँदैन थियो।
अँ
त्यो रिल थियो, सर्ट भिडियो 15 सेकेन्ड कति, तर मैले त्यो पोस्टमा गरेको रहेछ कि लङ भिडियोमा।
अँ
त्यसले इन्स्टिमेट, पहिला इन्स्टिमेट थियो, रिल थियो, त्यो इन्स्टिमेटको उस खोलिदिइहाल्यो कि मोनिटाइज सेटअप दिइहाल्यो।
मोनिटाइज।
अनि गरिरहेको थिएँ, गरिरहेको थिएँ, त्यो दोस्रो महिनामा इन्स्टिमेटबाट धेरै नआउने $3 मात्रै आएको थियो या भनेर त्यत्तिकै गर्न त भिडियोहरू अपलोड गर्थेँ, दिनमा एउटा गर्थेँ है बुढी र मेरो।
अँ
अनि फेरि एडवान रिलको खोलिदिइहाल्यो दोस्रो महिनामा।
अँ
अनि एडवान रिलको खोलिदियो, मैले भिडियो दुईवटा तिनवटा कम्पनीकै खाना खाने टाइममा मेरो भिडियोहरू पहिला हेर्नु भने तपाईँ देख्नुहुन्छ, सबै यसरी हातले यसरी मोबाइल राख्यो है, यसरी मोबाइल राख्यो, अनि यता बुढी छ खाँदैछौँ, अनि बुढीलाई जिस्काएको, बुढीलाई नेपालीहरू सिकाएको। अब मेरो बुढीले भन्दाखेरि त अर्कै अर्कै मजाक तरिकाले सुनिन्छ कि उसको नेपाली शब्दहरू पनि।
अँ
त्यस्तो गरेको भिडियोहरू सबै राम्रो गयो। अनि त्यो महिनामा कति $267 आइदियो कि पैसा।
अँ
त्यो त्यसको ब्याङ्क एकाउन्ट पनि मैले त्यही युट्युबर, इन्डियाको युट्युबरको हेरेर मैले ब्याङ्क एकाउन्ट गरेँ, तर सही गरेर रहेछु कि। जस्तै मलाई थाहा भएन नि त यसको फेसबुकको पैसा कसै कसरी आउँछ, कसै कसरी आउँछ, कति टाइममा कतिमा प्रोसेस हुन्छ, थाहा थिएन नि त त्यति बेला फर्स्ट टाइम।
अँ
अनि महिना मऱ्यो पैसा आएन, कति $267 थियो, महिना मऱ्यो पैसा आएन। त्यति बेला 19 तारिक, दोस्रो महिनाको 19 तारिक पेड भए पनि पैसा आएन। या आउँदैन होला बुढी भने। त्यसपछि 25 तारिक कि 26 तारिक गएर ब्याङ्कमा चेक गरेको, मेरो अनलाइन ब्याङ्क पनि थियो त्यति बेला, के भएको थियो बिग्रिएको थियो क्या, चेक गरेको पैसा आयो।
अँ
ल बुढी अब चाहिँ दह्रो काम गर्नुपर्छ भनेर त्यहाँबाट काम गर्न थालेँ।
त्यो पहिलोचोटि 200 आउँदा कस्तो लाग्यो त्यो?
सोचेको पनि थिएन नि, कस्तो एक्साइट भएको थियो भने हामी त बाफ्रे अब त्यहाँ है त $200 भनेको नि तपाईँको त्यहाँको 800-900 रिङ्गेट हुन्छ नि त अनि उहाँको। अनि नेपालको त त्यो त्यत्रो भनेको समथिङ 25-26 हजार हो नि त। अनि त्यसको काम गर्नको लागि त मैले 8 घन्टा खडा गरेर 800 रिङ्गेट भनेपछि तपाईँको 16-17 दिन काम गर्नुपर्छ नि त अनि उहाँ त।
हुन्छ।
अब त्यो एकछिन एकछिन भिडियोहरू बनाएर त्यत्रो पैसा आउँछ भनेपछि त कति खुसी नि, लास्टै खुसी नि हामी त फर्स्ट टाइम इन्कम आएको। अनि त्यहाँबाट बुढीले र मैले भिडियोहरू दर पेल्न थाल्यौँ। अनि ड्युटी पनि छोडिदिएँ। अनि फेरि यसरी बढी कमाइन्छ भनेर कसरी थाहा भयो भने पहिला कस्तो थियो भने मेरो त्यो रिल्समा के तपाईँको च्यालेन्ज दिएको थियो क्या, 2 महिना पछाडि 3 महिना पछाडि त्यो च्यालेन्ज दिएको थियो, तैँले $290 कमाइस् भने $100 बोनस पाउँछस् भनेको थियो। त्यस्तो च्यालेन्ज थियो कि पहिला फेसबुकमै। अनि के होला यसको विषयमा त्यति जानकारी पनि थिएन त्यति बेला। युट्युबतिर हेरेको, इन्डियाकै युट्युबहरू हेर्थेँ क्या म भिडियोहरू, प्रायः जसो म त्यस्तै सम्बन्धीकै हेर्थेँ। अनि सक्दो धेरै भिडियो हाल्यो भने यो च्यालेन्ज पुरा हुन्छ भनेर भनेको थियो कि त्यसले। तपाईँले पहिला दुईवटा तिनवटा भिडियो हाल्नुहुन्थ्यो नि, अब 4-5वटा भिडियो हाल्नुहोस्। मैले भिडियो डेली 7-8वटा भिडियो दिइहालेँ। त्यही महिनामा कहाँ $290 होइन, त्यो काटेर पनि $885 पुग्नु गयो क्या। इन्कम राम्रो भयो, सब भिडियोहरू 3 मिलियन 2 मिलियन गएको थियो। त्यति बेला त पनि इन्कम पनि 1 मिलियनको $100 हुन्थ्यो नि त फेसबुकमै सर्ट भिडियोको। त्यस्तो राम्रो भयो। त्यहाँबाट त्यतै लाग्यो। अनि नाइटको त्यो पार्ट टाइम पनि छोड्न थालेँ सेक्युरिटीतिरको, अनि यतैतिरै भयो। अहिले त यही
सबैभन्दा धेरै कति निकाल्नुभयो?
त्यसरी भन्न त मिल्छ र।
मिल्छ किन मिल्दैन?
सबैभन्दा धेरै मैले 11 लाख निकालेको छु, 11 लाख 18 दिनको अर्निङ हो त्यो। 11 लाख निकालेको छु भन्दा एक महिनाकै भनौँ न। जब म जुन महिना बुढीलाई लिएर नेपाल आएँ नि, त्यो महिना चाहिँ तपाईँ अहिले हिसाब गर्नुहोस् न, $8,300 निकालेको
डलर।
सर्ट भिडियोबाट। अब त्यति बेला त सबैजनाले के गर्छ यसले आफ्नो बुढीलाई लगेर भनेर एकदम हेर्न एकदम मन पराउँथे के, कसो गर्छ, आमासँग कस्तो भेट हुन्छ भन्ने हुन्थ्यो। त्यही भएर नै भिडियोहरू सब भिडियोहरू मिलियनमा अर्निङ पनि राम्रो
अहिले पनि 2-4 हजार त तपाईँको राम्रै छ त्यति त होइन?
बढी नै हुन्छ, हुन्छ राम्रै हुन्छ।
त्यो इन्डोनेसियामा तपाईँ भिडियोहरू बनाउनुहुन्छ नि जुन साली भनेर, त्यो साली चाहिँ भनेपछि आफ्नो चाहिँ साली होइन,
साली होइन,
तर निकै राम्रो सम्बन्ध रहेछ होइन?
अझै त्यो ठुली चाहिँ सालीले भन्दा सानो चाहिँ सालीले चाहिँ राम्रो एक्टिङ गर्ने अनि नेपाली सिकाउँदा पनि फ्याट्टै टिप्ने भएर मलाई उसलाई राख्न मन लाग्छ। मैले उनीहरूलाई पैसै दिन्थेँ नि, सेलेरी धेरै राख्थेँ क्या। अब एक दुईचोटि त उनीहरू सुरु सुरुमा त आएर गरिदिए, अब सधैँ बोलाउँदा नि उनीहरूको नि आमा बुवा छन् होइन, यसले इन्कम गर्छ भन्ने कुरो थाहा छ। जेठी चाहिँ सालीलाई त सबै थाहा छ, कति पैसा कमाउँछ भनेर पनि थाहा छ। त्यही भएर उसलाई थोरै पैसा दिएर पनि मान्दैन। किन भन्दा नेपाल आउँदाखेरि मेरो फेसबुकको जिम्मा उसलाई लाएर दिएको थिएँ, उसलाई छोडिदिएको थिएँ कि मैले। मेरो लगइन नै त्यहीँबाट उसलाई त्यो मोबाइलै भिडियो एउटा मोबाइलै उसलाई दिएर यसबाट भिडियो अपलोड गर, यसरी यसरी अपलोड गर भनेर। त्यति बेला मोनिटाइज थिएन नि त, मलाई डर लाग्यो नेपालमा फेरि मोनिटाइज बन्द हुन्छ कि भनेर। त्यति बेला थिएन नि त, भर्खर भर्खर त दिन थाल्यो हो नि त। अनि उसलाई चाहिँ टोटल्ली थाहा छ कति कमाउँछ के गर्छ भनेर। उसले चाहिँ अलिक मान्दैन थियो थोरै दिने पैसामा, अलि धेरै खोज्थ्यो। साली चाहिँ सानो चाहिँले चाहिँ राम्रै गर्थ्यो। उसलाई मैले फर्स्ट महिनाको इन्कम जनवरी फेब्रुअरी महिनाको इन्कमले चाहिँ उसलाई त्यो स्कुटी इलेक्ट्रोनिक त्यो चार्जिङबाट चल्ने स्कुटी किनिदिएको थिएँ सानो। मैले भिडियो पनि बनाएर हालेको थिएँ। त्यो चाहिँ यहाँको 40-45 हजार पर्न गएको थियो। उहाँको 1600 रिङ्गेट मलेसियाको त्यति जति पऱ्यो। अब
भनेपछि अहिलेको इन्कम सोर्स भनेको फेसबुकै हो तपाईँको?
फेसबुक पनि छ, टिकटक पनि छ, युट्युब पनि छ। तर म बढी काम चाहिँ फेसबुकमा गर्छु। अब युट्युबलाई अझै राम्रो गर्ने भने त हुन्थ्यो, युट्युब अझै राम्रो त युट्युब छ नि त। तपाईँको युट्युबमा त लङ भिडियोबाट 1000 भ्युज गयो भने पनि $1 हुन्छ। तर फेसबुकमा तपाईँको लङ भिडियोको 1000 भ्युज गयो भने तपाईँको $0.01, $0.02 त्यस्तै हुन्छ क्या। इन्कम त फेसबुकै राम्रो छ, तर मजा काम गर्न मजा चाहिँ फेसबुकमा लाग्छ क्या मलाई। किन भन्दा भ्युज हुर्र आउँछ, लाग्छ
इन्कमको स्रोत भनेको फेसबुकै हो, त्यसरी बुझौँ।
फेसबुकै हो। विगत 2 वर्ष भयो होला, 2 वर्षदेखि नै इन्कमै त्यही हो, फेसबुकै हो।
जस्तो अब होइन, तपाईँ इन्डोनेसिया हुनुहुन्छ, नेपाल आउने प्लान छ, धेरै कुराहरू त तपाईँले सेयर गरिसक्नु भएको छ होइन। नेपाल आएर परिवार र नानीहरू भोलि यहाँ सेटल गराउन सकिएला भन्ने चाहिँ के छ?
आफ्नो नानीहरूलाई त अलिक गाह्रै हुन्छ, नानीहरूलाई अलिक गाह्रो हुन्छ कि उनीहरू भाषा बुझ्दैन, अर्को कुरा खाना मिल्दैन, अनि हजुरआमासँग छुट्टिन पनि सक्दैन। नानीहरूलाई गाह्रो हुन्छ, तर बुढीलाई चाहिँ सकिन्छ, लिएर आएको नि त सकिन्छ, बुढीलाई चाहिँ सक्छु म। हाम्रो प्लानै के भएछ भने बच्चा बच्ची उहीँ छोड्ने, तिनीहरू ठुलो भएपछि उहीँ बस्छ, हामी चाहिँ बुढाबुढी आमासँग यहीँ बस्ने भन्ने कुरा गरेछौँ। मेरो
पढाउनुहरू पनि त्यता सजिलो
पढाउन सजिलो हुन्छ उहीँ त, उनीहरू भाषा उहीँकै भइसके उनीहरूलाई सजिलो हुन्छ, बच्चा बच्ची उहीँ बस्ने, हामी चाहिँ नेपालमै बस्छौँ, देखाउँछौँ एकचोटि सबैलाई भिडियो बनाएर हामी नेपालमै बसेका छौँ है भनेर।
होइन? जस्तो यो स्कुलको फीहरू हुन्छ नि बच्चाहरू पढाउन,
होइन त सबै सरकारी हुन्छ उहाँको,
सरकारी त यहाँ पनि छ तर अब फेरि त्यही स्तरको छ,
त्यस्तो होइन। त्यहाँ बोर्डिङ स्कुल भन्ने नै हुँदैन कि, इङ्ग्लिस मिडियम छ यो प्राइभेट स्कुल हो भन्ने नै हुँदैन त्यहाँ, सबै पढ्ने एकै ठाउँमा हो।
धनी गरिब त छैन।
त्यो छैन, छैन, त्यस्तो छैन नि उहाँ, धनी गरिब पढ्ने भनेकै सरकारी स्कुल हो।
आमाले के भन्नुहुन्छ? अलि चाँडै लिएर आइज बुहारी नानीहरू भन्नुहुन्न?
कहाँ आमाले त अहिले हिँड्दा पनि रोइरहनु भएको थियो बिचरा, आमाले त छोड्नै सक्नुहुन्न, दिनमा 4 चोटि फोन गर्नुहुन्छ, उहीँ हुँदा पनि 4 चोटि 5 चोटि फोन गर्नुहुन्छ, तिमीहरू यहीँ बसो यहीँ गरो जति गर्नुपर्छ भन्नुहुन्छ। अब फेरि उता पनि सबैको चित्त बुझाउँछु भन्छु मैले फेरि। उता पनि आमालाई पनि बिचरा जन्माउनु भयो, हुर्काउनु भयो होइन, यत्रो ठुलो बनाउनु भयो। आमालाई पनि अब आमालाई त झन् रुवाउनै भएन नि, ऊ त पछि आएको नि त होइन। मेरो विचारमा त्यस्तो हुन्छ कि अरे मान्छेहरूले फेरि के के सोधिदिन्छ कि के के भनिदिन्छ मलाई होइन, तर मेरो आमालाई अहिले पनि तपाईँहरू यसरी ल्याएर सोध्नुभयो भने सबैभन्दा माया चाहिँ मैले गरेँ जस्तो लाग्छ। अब आफ्नो फेरि के आफ्नो वर्णन आफैले गर्ने भन्ने पनि हुन्छ यसमा होइन। तर आमालाई मैले नजिकै बसेर आमाको काखमा सुत्न नपाएँ भने होइन, आमालाई दुःख सुखको कुराहरू सोध्न नपाए भने, हेर्ने जति पनि आर्थिकली सबै मैले हेरेको छु क्या, राम्रै गरेको छु आमालाई। मैले यसरी भनिराख्दा फेरि के आफूले आफूलाई उस गरेको भन्ने नि हुन्छ,
त्यो कमेन्टतिर देखिन्छ कि बुढी भएको आमालाई छोडेर इन्डोनेसिया गएर बसेको छ बुढीको पछि लागेर भन्ने।
भन्ने हुन्छ। त्यो भन्नेहरूलाई भन्न दिनुपर्छ, तर उनीहरूले पनि आफ्नो आमालाई कसरी राखेछन् उनीहरूको मनलाई थाहा होला। कसै मान्छेले अरूलाई भन्छन् उसले आफ्नो आफ्नो पनि अलिकति हेरोस्, आफ्नो मनलाई हेरोस्। आमालाई त कहिल्यै पनि रुवाउनु हुँदैन। आमा बुवा भनेको लाइफमा अब सबै मिल्छ, आमा बुवा मिल्दैन कि जहाँ गए नि मिल्छ नि होइन। आमा बुवा किनेर नि पाइँदैन। त्यो त आमा बुवालाई त्यसरी गरेँ भन्ने त भन्ने पनि अलिकति कस्तो हुन्छ होइन। जस्तै कि मैले आमा बुवालाई यति गरेको छु के अरे भन्न पनि अलिकति मिल्दैन होइन त। आमा बुवालाई गरेको त त्यो त गरेको हुँदै होइन कि, त्यो भनेको त हामीले के आफ्नो कर्तव्य हो त्यो त होइन। माया मान्नुपर्छ, साथमै राख्नुपर्छ, सँगै बस्नुपर्छ, उनीहरूको गाली खानुपर्छ, मजा लाग्छ नि त होइन त आमा बुवासँग। त्यो त मेरो मनले पनि मान्छ त्यस्तो होइन, त्यस्तो गर्नुपर्छ भन्छ। अब के गर्ने, सबैको चित्त बुझाउने भन्छु कि म त।
अनि यसपालि अब आउँदाखेरि त पक्कै नरमाइलो मान्नुभयो होला आमाले
आउँदाखेरि त खुसी मान्नुभयो जाने बेलामा।
होइन? मतलब अब उताबाट त आउनुभयो नि त अब जानको लागि।
हजुर अहिले चाहिँ नरमाइलो रुनु भएको थियो, अब कहिले आउने। उहाँले भन्नुहुन्छ त उहीँ बस, उहीँ भइरहेछ भने पनि मलाई ढुक्क हुन्छ। जब त यहाँ आउने बेला हुन्छस् नि, त्यो प्लेनमा आउँदाखेरि त्यति बेला पनि मलाई धेरै तनाव उस हुन्छ, टेन्सन हुन्छ, कसरी आउने के भन्ने। अनि तँलाई अब उहाँ नपुगे भनेर नभन्दासम्म मलाई धेरै, मलाई राति निद पनि लाउँदैन, खाना पनि लाउँदैन भनेर भन्नुभएको थियो।
आमा चाहिँ एक्लै बस्नुहुन्छ कि दाइ भाउजूसँग?
एक्लै हुनुहुन्छ,
पकाउने खाने
एक्लै गर्नुहुन्छ।
किनभने दाइ भाउजूसँग
अब दाईहरू तराईतिर हुनुहुन्छ, एउटा दाई खैरहनीमा, एउटा दाई बर्घाटमा। अब आमा चाहिँ नजाने अरे के, मैले घर बनाए पनि जान्न भन्नुहुन्छ, जग्गा लिएर आएको आमै गएर आमाकै नाममा पास गर्ने हो जग्गा होइन। तर अहिले घरमा चाहिँ घर बनायो भने म जान्न के अरे, म त यहीँ बस्ने भन्नुहुन्छ,
मान्नुहुन्न।
मान्नुहुन्न।
भनेपछि अब आफूले चाहे जस्तो पनि सबै कुरा हुँदैन हैन?
हुँदैन, त्यही त भन्छु म, सबैको चित्त बुझाउन खोज्छु म। म त कसैको पनि चित्त नदुखाउने भन्छु, दिदीबहिनीहरूको पनि, दाईहरूको पनि। आमाको त झन् दुखाउने भएन, पाप लाग्छ होइन। आमालाई त केही पनि भन्न आउँदैन क्या, पाप लाग्छ नि त आमालाई, जन्मदिने आमा हो।
लागिहाल्छ नि।
भोलि बिहान जे भयो भने जस्तै अवस्थामा रहे पनि जहाँ रहे पनि जन्मदिने आमालाई त्यो गऱ्यो भने पाप लाग्छ लास्टै, त्यही भन्छु म त।
त्यही त, अब त्यो भिडियोहरू हेर्दाखेरि पनि हैन, तपाईँको आमा पनि फेरि तपाईँ जस्तै के त्यो ट्याक्कै त्यो रमाइलो कुराकानी गरिदिने।
हजुर, त्यो आमा चाहिँ अलि फनी रमाइलै गर्न खोज्नुहुन्छ आमाले। अनि म भएर खुसी भएर नि होला, ल आमा यसो गर्नुहोस् भनेपछि गरिदिनुहुन्छ, मजा लाग्छ आमासँग भिडियो बनाउँदा पनि, रमाइलो गर्नुहुन्छ।
थुप्रै बनाउनु भयो हैन?
धेरै नै बनाएँ आमासँगको भिडियोहरू सबै जान्छ। अझै पनि आमासँगको त केही गर्नै पर्दैन, जस्तो खिच्ने हो त्यस्तै हाल्ने हो, कुनै एक्टिङ पनि गर्नु पर्दैन। कोही कोही बनाउँछु अलि एक्टिङ गरेँ जस्तो गरेर होइन, जस्तो हो त्यस्तै भिडियोहरू जान्छ आमासँग,
राम्रो हुन्छ।
राम्रो हुन्छ। खै हेर्न रुचाउनुहुन्छ क्या। मुक्तिधाम जाँदाखेरिको भिडियोहरू पनि घुमाउन लगाएँ नि त आमाहरूलाई, दुईवटा आमाहरूलाई लगाएँ नि त। मेरो ठुली आमालाई पनि लिएर गएँ, मेरो मामालाई पनि लान मन थियो, बिचरा मामा पनि त्यस्तै कमजोरी हुनुहुन्छ। दिदीहरूलाई लिएर गएँ, तिनवटा दिदीहरू, दुईवटा भाउजूहरू अनि दुईवटा आमाहरू।
यो पालि नेपाल आउनुको उद्देश्य खास के थियो?
उद्देश्य भनेकै अगाडिचोटि आउँदाखेरि मैले पहिल्यै भनेको थिएँ, मेरो यस्तै इन्टरभ्यू लिनुभएको थियो, हाम्रो खरो मिडियाबाट आएको थियो इन्टरभ्यू, आमालाई घुमाउन लान्छु, यहाँ बसिन्जेरी आमासँगै हुन्छु भनेको थिएँ। मेरो अलिकति त्यस्तै त्यस्तै कामले गर्दाखेरि आमालाई कतै घुमाउन पनि पाएन। अनि दसैँमा आउँछु भनेको बुढीले जानु नि त भनेको थियो। अब अरूभन्दा पनि मलाई त्यो मलेसिया चाहिँ एकैछिनमा आउँछ 45 मिनटमै, तर मलेसियाबाट यहाँ नेपाल आउँदाखेरिको 5 घन्टा लास्टै तनाव दिन्छ क्या, मनै पर्दैन क्या। त्यो प्लेनमा हिँड्नै मन पर्दैन, गाडीमा बरु सकिन्छ। मेरो अलिकति ग्यास्ट्रिकले गर्दा नि होला होइन, पेटै गाह्रो बनाउँछ क्या। म अब जाने हो मरेरै जाने हो क्या, यस्तो तनाव दिन्छ मलेसिया नपुग्दासम्म मलाई। अनि त्यति बेला उताबाट के भन्दै थिएँ म त बिर्सेँ, यसलाई काट्नु है यार।
होइन, ठिक छ, यो काट्नुपर्ने केही पनि छैन। जस्तो मैले भन्न खोजेको यो पालि उद्देश्य के थियो नेपाल आउनु?
ए उद्देश्य के थियो भन्नुभएको थियो होइन। त्यही त नि, आमालाई पहिलाचोटि आउँदाखेरि मैले घुमाउँछु भनेको थिएँ कि अरे, त्यहाँदेखि त्यति बेला आउँदाखेरि घुमाउनु पाएन कि, मजाले आमासँग टाइमै बिताउन पाएन। कति 18 दिन मात्रै बसेको थिएँ म, नानी बिमारी भएर फर्किहाल्नु परेको नि त, अनि घुमाउनु पाएन। अनि त अहिले जाँदा चाहिँ घुमाउँछु मजाले, आमासँगै बस्छु भनेर धेरै घुमियो नि त अहिले त।
नानी चाहिँ ल्याउन नमिल्ने हो?
ल्याउन मिल्छ,
अस्ति नलिई आउनु भयो होइन?
मैले त ल्याएन, नानीलाई ल्याउन त कहाँ गाह्रो हुन्छ कि यहाँ। त्यो अस्ति त्यसलाई 1-2 दिन रात कतै लिएर हामी गयो भने हामीसँग छुट्टिएर बस्न सक्छ, हजुरआमासँग छुट्टिन सक्दैन क्या ऊ। ऊ सुत्ने पनि हजुरआमासँगै हो, खाने हजुरआमासँगै हो, एकछिन हजुरआमासँग छोड्नै सक्दैन।
जस्तो तपाईँहरूको बिहे पछाडि नि अब यो हाम्रो यता त बुढाबुढीको झगडा पर्ने ऊ हुने पनि हुन्छ नि, तपाईँहरूको के छ उता पर्छ नि होइन?
लास्टै पर्छ हाम्रो नि, भिडियो सुट गर्ने बेला पर्छ। अब भिडियो कस्तो उसले चाहिँ के भन्छ भने एकै ट्याकमा भिडियो लिने भन्छ के अरे, मलाई अब एकदम पर्फेक्ट तरिकाले गराउँ भन्ने हुन्छ, झगडै पर्छ। यस्तो लाइटहरू छ, कहिले कहिले यो लाइटहरू फुटालिदिन्छु। तर त्यो कस्तो के है, त्यस्तो झगडा परेर डडाङ डुडुङ आलमारीहरू सब म रिसायो भने हानिदिन्छु होइन। तर त्यो सासु आमाले आएर मेरो छोरीलाई किन यस्तो भनिस् भनेर भन्दैन नि कहिले नि। त्यो पछि आमा छोरी कुरा गरे भए थाहा भएन होइन, तर भन्दै भन्दैन, एक शब्द नि बोल्दैन। म त तिनीहरूको जस्तै तिनीहरूको देशमा गएर बसेको छु नि त होइन, खै किन किन मन दुखाउँछ भनेर हो कि उनीहरू उस्तै हो कि, यस्तो हाम्रो झगडा हुन्छ है भिडियो बनाउनु बेला, यस्तो झगडा हुन्छ। कहिले कहिले त भिडियो सुट गर्दाखेरि क्यामेरा मैले त्यहाँ, अब मेरो त क्यामेराम्यान छैन, स्ट्यान्डमा राख्ने हो क्यामेरा होइन, त्यसले पुरै खिच्या हुन्छ, पछि त्यो हेऱ्यो भने मलाई नै लाज लाग्छ, त्यो त्यस्तो झगडा हुन्छ। कहिले कहिले त भिडियो सुट गर्ने बेला, अरू बेला झगडा हुँदैन, ए डडाङ र डुडुङ यो लाइटहरू फुटाइदिन्छु कहिले, अनि पछि आफैले किनेर ल्याउनुपर्छ। त्यस्तो एकचोटि चाहिँ भएको थियो। म त सासु आमा आएर केही गर्छ होला, सोध्छ होला, किन झगडा गरिस् मेरो छोरीलाई किन कराइस् भन्छ।
कति वर्ष भयो ठ्याक्कै बिहे गरेको?
बिहा गरेको त भयो क्या हो 8 वर्ष।
8 वर्ष। जस्तो यो बिचमा चाहिँ यो नहुँदो रहेछ, छोड्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्यो लागेन?
मलाई चाहिँ लाग्दैन, उसलाई त खै उसको मनको कुरा, तर उसले चाहिँ त्यस्तो भन्दैन।
त्यही त, कहिलेकाहीँ त होइन, अब यो आफ्नै देशको भए गरेको भए हुन्थ्यो कि।
कस्तो मलेसिया आउँदाखेरि हुन्थ्यो मलाई, कस्तो भन्दा उसले के सोच्थ्यो भने बाहिर म हिँड्यो भने बाहिर हिँड्न नदिने होइन, रक्सीहरू खान्छ भने साथीभाइहरूलाई भेट्न धेरै नदिने हो। त्यति बेला झगडा हुन्थ्यो। त्यति बेला चाहिँ कस्तो मान्छेसँग सम्बन्ध जोडेछु, बिहा गरेछु भन्ने चाहिँ हुन्थ्यो मलाई, हुन्थ्यो। अहिले चाहिँ हुँदैन। त्यति बेला अब खाइन्थ्यो पनि अलिअलि, कहिले कहिले लुकी लुकी, त्यति बेला झगडा पनि हुन्थ्यो। उनीहरू रुचाउँदैन कि तिनीहरू जाँड रक्सी खाएको त रुचाउँदै रुचाउँदैन तिनीहरू,
इन्डोनेसियामा त्यता चाहिँ पाउँदैन नि?
उनीहरू रुचाउँदैन कि। अब यो क्रिस्चियन समुदायमा पाउँछ होला, तर त्यहाँ चाहिँ छैन क्या, दोकानै भेट्दैन। खान्छ त्यहाँको मुस्लिम केटाहरूले नि खान्छ, देखेको छु मलेसिया आएको, मलेसिया खाएको, मलेसियामा तिनीहरू आउँदाखेरि खाएको देखेको छु। तर त्यहाँ गएर चाहिँ हेर्छु मैले है, कतै पनि भेट्दिनँ क्या, दोकानै भेट्दिनँ कतै पनि।
अनि जस्तो नि तपाईँको नानीहरू र आमाको चाहिँ कुरा भइरहेको छ यता, तपाईँको आमा र नानीको?
बोल्छ नि मेरो बुढी नि बोल्छ, आमाले फोन गर्नुभयो भने कान्छी भन्नुहुन्छ, उसले हजुर भन्छ, हजुर भन्छ, अनि सन्चै छौ भने सन्चै छु भन्छ, बोल्छ, कुरा हुन्छ। नानीसित त अब बोल्दैन, नानी त बोल्नै सक्दैन बिचरा, भाषाले बुझ्दैन क्या उसले।
भाषाले पनि होला होइन? त्यो तपाईँले नि सिकाउनु भएको छैन त्यता?
मैले सिकाउँछु नि, डेली सिकाउँछु, भिडियोहरू बनाउँदा पनि नेपाली सिकाइरहेको हुन्छु, बस्दा पनि यो भन छोरी, यो भन छोरी भनेर सिकाइरहेको हुन्छु। भन्छ अनि बिर्सिन्छ नि त्यो, अलिक टाइम पनि छैन नि त।
जस्तो अब नि तपाईँ उहाँ जानुभयो, बस्नुभएको छ होइन, तपाईँको छोरी त्यहाँ छ, अर्को पनि हुनेवाला छ होला होइन, त्यस्तै लागेको थियो, भोलि अर्को सन्तान होला। तपाईँको मनबाट चाहिँ तपाईँको सन्तान भोलि त्यतैतिर विलय हुँदै जान्छन् कि अथवा यता नेपाल ल्याएर चाहिँ नेपालतिरै चाहिँ सेटल गराउनु पाए हुन्थ्यो भन्ने मनमा?
अब मैले त नेपाल ल्याउन पाए हुन्थ्यो भन्ने हो कि अब सबैभन्दा ठुलो कुरो उनीहरूको मन पनि हो, उनीहरूलाई मनाउने मैले पनि सक्नु पऱ्यो होइन। मैले त भन्न त भन्छु नेपाललाई बस्ने बच्चा बच्चीहरूलाई नेपाललाई ल्याउने भन्छु के अरे, उनले पनि हुन्छ नि त भन्न त भन्छन्, तर अब त्यसलाई व्यवहारमा ल्याउन पनि गाह्रै छ। नानीहरूलाई बच्चाहरूलाई अब उहाँको भाषाहरू खानपिनहरू सबै उहीँको छ। अब सानैमा ल्याउन सक्यो भने त अझै राम्रो हुन्थ्यो होइन, उनीहरू सिक्दै जान्थे होइन, सजिलो पनि हुन्थ्यो ठुलो हुँदाखेरि। म त त्यो सोच्छु, तर गाह्रो त धेरै गाह्रो छ नि उहाँ। उहाँ फेरि हामीले बनाएको घर पनि छ ठुलै।
घर उता पनि बनाइसक्नुभयो?
मलेसियामा कमाएको पैसाहरू त हामीले घरै बनाएको। मैले त मलेसियामा कमाउँदाखेरि त आमालाई अब मेरो त यहाँ घर थियो के अरे बुवाले बनाएको, प्रत्येक महिना 20,000 पठाइदिन्थेँ, बाँकी त हामी उतै पठाउँथ्यौँ नि त्यो घर बनाउनको लागि। उनीहरूको घर त छ, माइती घर त, त्यसमा अहिले कोही पनि बस्दैन, भाडामा लगाइरहेछ। मेरो घरमा बस्छ अहिले सासुआमा पनि, मेरो बुढीको नामबाट बनाएको। त्यो चाहिँ हामीले घर बनाउँदाखेरिको मलेसियाको समथिङ 1 लाख रिङ्गेट है, मैले हिसाब गरेँ 1 लाख रिङ्गेटको चाहिँ हाम्रो घर हो, समथिङ 27 लाख नेपाली, 27-28 लाखको त्यति बेलाको घर छ हाम्रो।
बिक्री हुन्छ?
बिक्री हुन्छ नि, पहिल्यै त्यो घरलाई 1.5 लाख मलेसिया रिङ्गेटमा मागेछ, बेचिदिउँ क्या हो भनेर सोध्दै थियो बुढीले। मैले बेच्देऊ न त नेपाल बसौँ भने चाहिँ एकचोटि मजाक मजाकमा। उसले दुःखसँग गरे, उसले किनेको जग्गा चाहिँ उसले किनेको है, त्यो घरको जग्गा चाहिँ उसले किनेको थियो, घर चाहिँ हामी दुइटाले बनाएको नि।
ए जस्तो भनेपछि अब त्यो बेचेर यता आउने कुरा पनि कहिलेकाहीँ चाहिँ हुन्छ।
हुन्छ बेचौँ न भन्छु, उसले चाहिँ बच्चाहरू यहीँ बस्छन्, यत्रो घर जोडेका छौँ भन्छ। तर मैले सोचेको छु अब सासु आमा हुन्जेरी हो, त्यहाँबाट हामी आउँछौँ यतै। ती बुढीको पनि अब बुढी नै भन्छु म त, म फेरि गाउँले पाराले बोल्छु बिन्दास होइन। बुढीको पनि अब दाईहरू आफआफ्नो गरेर बसेका छन्, ऊ कान्छी छोरी मेरो बुढी, अनि बुढीले नि माया गर्नुहुन्छ कि सासु आमाले, म आउने बेला पनि रुनुभएको थियो कहिले आउँछस् भनेर, माया गर्नुहुन्छ, एकदम माया गर्नुहुन्छ।
अनि अब यो नेपालमा होइन, तपाईँले आएपछि जुन खालको भिडियोहरू बनाउनु भएको छ नि सामाजिक विषयहरूमा, छुवाछुतको विषयमा होइन, त्यो तपाईँले चाहिँ त्यो खालको नेपालमा हुँदाखेरि त्यो फिल गर्नु पर्यो परेन?
अहिले त छैन है, अहिले त गाउँतिर त छ्याक्कै छैन। त्यति बेला म सानो सानो हुँदा चाहिँ थियो क्या, त्यो चाहिँ बेसरी थियो। हामी एउटा हामी दमाई परिवार हौँ, हामी दमाई जात हौँ। अब हामीले सिलाएको कपडाहरू लगाउँथे मान्छेहरूले, पानी लिन जाँदाखेरि गाउरी छोइयो भनेर पानी फ्याँक्ने, उस्तै भरे कुटपिट गर्ने होइन। अनि जस्तै मन्दिरमा जाँदाखेरि हामीले सिलाएको कपडाहरू लगाएर उनीहरू जाने, अनि हामी जाँदाखेरि मन्दिरभित्र छिर्न नदिने, त्यो चाहिँ थियो पहिला। म सानो सानो हुँदाखेरि थियो, अहिले चाहिँ हटिसकेको छ। मन्दिरमा पनि भित्रै जान पाइने, भित्रै पूजा गर्न पाइने, अहिले चाहिँ सबै बुझ्दै गए। त्यति बेलाको रूढिवादी पनि थियो एक, त्यो चाहिँ पहिला थियो मजाले। त्यो चाहिँ मैले पनि भोगेको हो, मैले पनि भोगेको हो के त।
तपाईँको मैले
मैले तपाईँलाई भनिदिन्छु, मेरै जस्तै हामी त, म एउटा दमाई भएँ, कामी दाईको घरमा जाँदाखेरि है, भनेको त हामी कामी दमाई त एउटै एउटै पनि त हो नि त, उनीहरू पनि ठुलो जात त होइन। यो भन्दाखेरि फेरि कामी समुदायहरू रिसाउनु पनि होला, तर यथार्थ उहाँको घरमा म गएको, म सानै हुँदाखेरि सुन्नु है, उहाँ एकदम पढे लेखेको, उहाँ दाई मेरो घरमाथिको पढे लेखेको, उहाँ अहिले पनि टिचिङ गर्नुहुन्छ, उहाँले टिचर हो उहाँ है। पढे लेखेको मान्छेले त्यति बेला हामी सानै हुँदाखेरि उहाँको घरमा टिभी थियो, टिभी हेरेर घरको थोरै त्यो घरमा छिर्ने ढोका हुन्छ नि, त्यो ढोकाको थोरै भित्र छिरेर बस्दाखेरि यो दमाई किन भित्र आएको भनेर चाहिँ उहाँले भन्नुभयो। अनि उहाँको बहिनीले हेर्दै हुनुहुन्छ भने पनि बुझ्नु होला, यो नाम चाहिँ नभन्न भन् त, किन यस्तो भन्नुभएको दाइ तपाईँले, ऊ पनि मान्छे हो, काटे रगत उसको पनि रातै हुन्छ होइन, हामी त कामी दमाई बरु हामी त झन् मिलेर अगाडि बढ्नुपर्छ, यस्तो तपाईँले भन्नै हुँदैन भने। ऊ शिक्षित मान्छे थियो, उसले मलाई त्यसो भनेको थियो, त दमाई किन भित्र आएको यहाँ हाम्रो घरको भित्र टिभी हेर्न, बाहिरै बसेर हेर भन्नुभएको उहाँले। मैले भोगेको छु। अनि एकचोटि फेरि पँधेरामा पानी लिन जाँदाखेरि गाग्री छोइयो भनेर अनि पानी फालेको एउटा बाहुनी आमाले हाम्रो घर परको, त्यो चाहिँ याद छ। अनि हामी चाहिँ सिलाउन जाने है, हाम्रो कपडाहरू सिलाएर सबै भित्र लाने, अनि हामीले चाहिँ भात खाना दियो भने पनि उनीहरूले भाँडा धुन हामीलाई लगाउने गर्थ्यो। त्यो चाहिँ थियो,
त्यो विषयमा तपाईँले भिडियोहरू अहिले पनि बनाइराख्नु भएको छ?
बनाइरहेको छु, मजा लाग्छ। अनि फेरि बनाउन बनाउन लाग्छ, यादहरू आउँछ त्यो बेलाको। त्यो थियो पहिला मजाले थियो, अहिले चाहिँ रहेनछ। अहिले चाहिँ मैले यसो गरेर बुझेँ, अहिले चाहिँ छैन त्यस्तो, छैन।
अहिले त छैन प्रायः। त्यो विगतका कुराहरू तपाईँले भिडियो मार्फत राख्नुभयो।
मैले चाहिँ एउटा भिडियो पनि बनाएको थिएँ, तपाईँले देख्नुभएको भएन, त्यो जुत्ताले हानेको तपाईँहरूले देख्नु भएन,
मैले हेरेको चाहिँ त्यो दमाई र कामी बिचमै उ भएको त्यस्तै त्यस्तै टाइपको बनाउनु भएको थियो तपाईँले।
त्यो थियो। एउटा भिडियो थियो त्यो जुत्ताले हानेको, त्यो पनि एउटा कहानी थियो, तपाईँले नि सुन्नुभयो होला, राजाको कहानी थियो, त्यसको भिडियो बनाएको थिएँ। त्यस्तो भिडियो कसैले बनाएको थिएन, गएको थियो, राम्रै गएको थियो, 2-3 मिलियन। अहिले त्यो भिडियो फेसबुकमा चाहिँ, युट्युबमा चाहिँ 2 मिलियन 2 लाख अहिले गएको छ त्यो भिडियो। फेसबुकमा पनि 3-4 मिलियन गयो होला त्यो भिडियो, हेरेँ आएन मैले,
राम्रै छ।
राम्रै छ,
त्यो इन्कम सोर्स नै त्यही भएपछि क्रिएसन त आफै हुन्छ है।
आफै हुन्छ। मैले अहिलेसम्म भिडियो बनाएँ, कुनै स्क्रिप्ट लेखेर बनाउँदिनँ भिडियो, दिमागमा राख्ने, ल है फल्नाले यो भने, तैँले यो भने, मैले यो भने।
दिनमा कतिवटा हाल्नुहुन्छ?
सर टाइम भयो भने त मेरो त 18-19 वटा त सर्ट भिडियोहरू मात्रै हुन्छ क्या दिनमै।
दिनमै है?
मेरो त त्यही यहाँ आएपछि बरु आमासँग गफ गर्ने, दिदीहरूसँग गफ गर्ने, घुम्न हिँड्ने गरेर भिडियो हाल्न पाएको छैन। तपाईँले हेर्नुभयो भने मैले ठ्याक्कै 4-5 दिन भयो भिडियो हाल्नै पाएको छैन, सबै अर्निङहरू डाउन छन्। नत्र उहाँ भयो भने त मेरो त फोकस जति कन्टेन्टमै हो। मेरो बुढीसँग भएन भने म त्यही डबल रोलको ट्याङ ट्याङ टङ टुङ बनाएर हाल्छु, सालीहरूलाई बोलाउँछु, ल यसो बना उसो बना भन्छु। कन्टेन्टहरू त 8वटा पेजमा हालेँ भने 8वटा प्रोफाइलमा हाल्छु, 18-19वटा त हुन्छ दिनमा।
दिनमा टार्गेट पुरा गर्न पनि होला नि होइन?
अनि टार्गेट पुरा पनि अब फेरि भिडियो हालेन भने निद्रा पनि लाग्दैन चाहिँ, मनलै मान्दैन, काम त गर्नै पर्छ है। त्यो एउटा पनि हुन्छ कि रस पनि लाग्छ, मजा पनि लाग्छ त्यसमा।
जस्तो तपाईँ अब विदेशमा हुनुहुन्छ, विदेशै भनौँ न, अर्काको देशमा, नेपालको यो हुन्छ नि, अघि सुरुमा भन्दै हुनुहुन्थ्यो यहाँ चाहिँ बरु असुरक्षित लाग्छ मलाई भनेर होइन, के लाग्छ यहाँको यो राजनीतिक जुन माहौलहरू हेर्दाखेरि गर्दाखेरि बुझ्दाखेरि?
अब म चाहिँ एउटा स्वतन्त्र मान्छे हो होइन त। मैले यो विषयमा बोलेँ भने मान्छेहरू फेरि दुईपट्टि हुन जानुहुन्छ क्या, मेरा दर्शकहरू, मेरा अडियन्सहरू है त।
अब यहाँ त सुरक्षा छैन, राजनीति विषयमा मलाई केही पनि थाहा छैन। देशको माया त जसलाई पनि लाग्छ नि त। मलाई रुन आएको हाम्रो जुन यो सिंहदरबार जल्दाखेरि पहिलो दिन त बेसरी हामी सबै शोकमा भयौँ, जुन जेनजी साना साना भाइहरू मरिए होइन। अनि दोस्रो दिन जति पनि यी नेताहरूलाई समातिए, कुटपिट गरिए, उनीहरूको घर जलाए, यति बेला त म नै खुसी भएको थिएँ। जब हाम्रो सिंहदरबार र यो सर्वोच्च अदालत जलेको थियो, तपाईँले एउटा भिडियो भेट्नुहुन्छ मेरो छ, अझै पनि हेर्नुभयो भने मैले त्यसमा रोएरै मनाइदेखि भिडियो बनाएको छु। त्यो भिडियो र एकदम रुन मन लागेको थियो कि त्यो भिडियो त्यो जलेको देख्दाखेरि। अब राजनीति विषयमा म बोल्यो भने त मेरो फेरि अहिले मलाई सबैले माया गर्नुहुन्छ, फेरि त्यहाँ दुईपट्टि हुन जानुहुन्छ कि, त्यही भएर यो विषयमा बोल्न भन्दा त नबोलेकै ठिक। तर देशमा चाहिँ सुरक्षा छैन क्या अहिले, कति बेला के हुने भन्ने नै थाहा छैन। यहाँ आउँदै बाटामा डर लाग्यो। अस्ति म सुटिङको लागि जाँदै थिएँ, हाम्रो गीत हुँदैछ, हामीले सानो गीत गरेका छौँ। त्यो गीतको लागि सुटिङमा गएको बाइकमा अगाडिपट्टि सबै भर्खर भर्खर भन्दा पनि 23, 24, 25, 26, 30, 35 वर्षका युवाहरू, 25, 26 वर्षका युवाहरू झन्डा बोकेर हिँडेका छन् एमालेका। त्यति बेला चाहिँ मैले मेरो बाइक लिएर हिँड्नुभएको थियो एउटा दाइ हुनुहुन्थ्यो त्यही गोविन्द पङ्गानी, उहाँले चाहिँ नबोल है भाइ, केही पनि नभन भन्नुभएको थियो। मैले सुस्तरी भनेको थिएँ, हेर हाम्रो देशका युवाहरू भनेर भनेको थिएँ। पछाडिबाट एकजना दाइले चाहिँ हाँस्नु भएको थियो। यो डर लाग्छ कि बोल्न अहिले, यो पार्टीको फो पार्टीको भन्दा पनि डर लाग्छ, बोल्ने बित्तिकै अहिले केही हुनसक्छ भन्ने पनि लाग्छ। त्यही भएर यो विषयमा त राजनीति मलाई थाहा पनि छैन, तर अब सुन्ने हो, न्युज अनुसार बोल्ने हो होइन। देशको माया लाग्छ, सबैलाई लाग्छ नि त होइन, जहाँ भए पनि। तर यो विषयमा बोल्यो भने तँलाई के को चासो हो, तँ अब विदेश भइसकिस्, विदेशी नागरिक भइसकिस्, तँलाई के को मतलब हो भन्ने कुरा नै आउँछ। त्यही भएर यो विषयमा त्यति उस छैन क्या। अस्ति एउटा स्ट्याटस हालेको थिएँ मैले, लास्टै रिस उठ्यो मलाई, रिस उठेर हो कि त्यति बेला अब म फर्किने बेला भइरहेको थियो। अनि हाम्रो हुनुहुन्छ नि के अरे दुर्गा प्रसाई,
दुर्गा प्रसाई।
उहाँले आन्दोलन गर्ने भन्ने सुनेको थिएँ। त्यहाँबाट म मेरो रिसले हो क्या, मेरो के भन्छ त्यसलाई, अनि त्यहाँबाट मलाई रिस उठ्यो क्या, म अब जाने भनेको होइन, आन्दोलन भयो भने त मेरो उसै रोकिन्छ नि त, टिकटमा बल्ल बल्ल किनेको छ, टिकटै अब त्यो चेन्ज गर्नुपर्ने हुन्छ होइन, कि सार्नु पऱ्यो, अनि क्यान्सल हुन्छ कि। अनि मैले त्यो स्ट्याटसमा यो दुर्गा प्रसाईको झोले हुन छोडौँ होइन भनेर हालेको थिएँ। एकजना दाइले मलाई बेसरी गराउनु भयो, मेरो गाउँको दाइले, तिमी एउटा स्वतन्त्रता छौ होइन, स्वतन्त्र मान्छे हो, तिम्रा धेरै मान्छेले मन पराउँछन् अहिले, तिमीले गरेका कन्टेन्टहरू मनपर्छ, अहिले तिमीले यो विषयमा बोल्यौ भने तिमीलाई फेरि दुईपट्टि हुन्छ मान्छेहरू, तिम्रो अडियन्स दुईतिर बाँडिन सक्छन्, त्यही भएर यो विषयमा नबोला भाइ भन्नुभयो। मैले त्यो स्ट्याटसलाई हटाइनँ, डिलिट गरिनँ, किन भन्दा अर्निङ भएको थियो त्यसबाट, त्यो दुर्गा प्रसाईलाई मात्रै हटाइदिएँ, दुर्गा प्रसाई त्यो नाम चाहिँ हटाएँ, अरू चाहिँ हटाइनँ, एडिटिङ गरेर पछि त्यस्तो भएको। त्यही भएर यो विषयमा राजनीति विषय मलाई थाहा पनि छैन, कहिले कहिले रमाइलोको लागि बनाइन्छ कमेडीहरू थाहा पायो।
खगेन्द्र सुनारलाई त चिन्नुहुन्छ होला, आफ्नै समुदायको,
उहाँको भिडियोहरू चाहिँ हेर्छु, उहाँको भिडियोहरू चाहिँ हेरिरहेको छु म त।
कस्तो लाग्छ?
खै अब उहाँको स्पेस चाहिँ दामी हो, कडाइ बोल्नुहुन्छ, अब अरू त ठिकै हो। उहाँलाई त्यति नजिकबाट त थाहा छैन, मैले भिडियोहरू हेर्छु उहाँको,
मनपर्छ।
मनपर्छ।
नेपालको नेताहरू चाहिँ को को चिन्नुहुन्छ?
नेपालको नेताहरू त अब चिन्न त अब सबै चिनिन्छ, हाम्रो केपी बा, शेरबहादुर बा, प्रचण्ड बा, सबैलाई चिन्छु नि चिन्न त।
चिन्न चाहिँ सबै चिन्नुहुन्छ।
चिन्छु, चिन्न चाहिँ सबैलाई चिन्छु नि।
अलि बढी आश लागेको नेता को लाग्छ तपाईँलाई?
त्यस्तो नेता त को छ र खै, कोही पनि छैन।
बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने।
अब उहाँहरू त अब छुट्टै भयो नि त। तर अब बालेन दाई पनि हो, अब केही गर्छु भन्ने, त्यसको राजनीति विषयमा अलि त्यति थाहा नभए नि होला। अब हाम्रो सपोर्टर त म पहिल्यैदेखि हाम्रो रवि दाई, बालेन दाईको सपोर्ट हो होइन, मैले उहाँहरूलाई सपोर्ट गर्छु, भिडियोहरू बनाउँथेँ कहिले कहिले। अनि मेन अझै धेरै सपोर्ट हाम्रो हर्क साम्पाङ दाईको, मलाई धेरै मनपर्छ उहाँले गरेको कामहरू, उहाँको योगदानहरू होइन, मनपर्छ।
ल, तपाईँ आज जाँदै हुनुहुन्छ होइन?
हजुर, राति 9 बजेको।
कति बजेको फ्लाइट? राति 9 बजे। बसाइ कहाँ छ?
बसाइ त म यहीँ यतै बस पार्कतिरै छ होटेलमा।
ए, समय निकालेर आइदिनु भयो, कुराकानी गर्न पाइयो, खुसी लाग्यो।
हजुर हजुर, thank you.
अन्तिममा केही छन्?
केही छैन, ठिकै छ, रमाइलो छ, खुसी लाग्यो मलाई पनि हजुरसँग धेरै कुराकानी गर्नु पाएँ, जोडिन पाएँ, मलाई पनि यो प्लस पोइन्ट हो होइन, ठिकै छ। अनि लास्टमा चाहिँ म सबैहरूलाई के भन्छु भने हाम्रो गीत आउँदैछ,
त्यो गीतको बारेमा भन्नु त साँच्चै कोसँग गाउँदै हुनुहुन्छ?
हाम्रो मेलिना दिदी हुनुहुन्छ। अब फेरि अस्ति एकचोटि दिदी भनेर भिडियो बनाएर हालिदिएको, फेरि सबैजनाले कमेन्ट गर्नुभएको थियो, तँ चाहिँ कसरी दिदी, तेरो चाहिँ कसरी दिदी भयो, 12-25 सिटी लाउँदा पनि नपाक्ने त भइस् भनेर कमेन्ट आएको थियो। मेरो चाहिँ दिदी नै हुनुहुन्छ होइन, म अलिकति बुढो जस्तो देखिन्छु कि, म भर्खर 31 वर्षको भएँ तर बुढो जस्तो देखिन्छु, यो बालले गर्दा नै होला। हाम्रो चाहिँ एउटा गीत आउँदैछ आधी रातसम्मै भन्ने, एकदम झुम्ने खाले गीत छ। लभ
तपाईँ गायक पनि हो भनेपछि?
गायक भन्दा पनि त्यति राम्रोसँगै त गाउन त आउँदैन, तर मनको अलिकति उस हो कि गरम भनेर गरेको हो। त्यो गीत आउँदैछ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, कस्तो गाएछ स्याङ्जाली कान्छोले भनेर एकचोटि प्रतिक्रिया चाहिँ दिनु होला।
तपाईँकै युट्युबबाट?
मेरो युट्युबबाट आउँछ त।
ए, कहिले आउँछ?
अब त्यसको सबै सकिएको छ कामहरू, त्यसको गीतको अडियोको मिक्सिङ गर्नै छ होइन, अनि भिडियोको चाहिँ एडिटिङको कामहरू बाँकी छ।
कति जति सक्यो?
भिडियो बनाउँदा लाग्यो अलिअलि,
अडियो भिडियोमा लगभग कति जति?
अडियो भिडियोमा लाग्यो 3 लाख जति,
3 लाख जति। त्यो पनि युट्युबकै पैसा त होला होइन सबै?
फेसबुकको पैसा।
ल, तपाईँको गीत राम्रो चलोस् है त।
ल thank you हजुरलाई, Okay thank you sir,
तपाईँलाई शुभ यात्रा पनि अन्तिममा। Thank you, नमस्कार।
नमस्ते सबैजनालाई। गीत हेरिदिनुहोस् है सबैजनाले, यति भन्छु।
ल।